ल, रेकर्डिङ स्टार्ट भयो। आज BBS fourth year finance group corporate फाइनेन्सको new च्याप्टरको लागि च्याप्टर 4 है, न्यू कोर्सको लागि chapter 4 long term financing र ओल्ड कोर्सको लागि chapter 5 common stock and investment banking process. Okay है, न्यू कोर्सको लागि long term financing chapter 4, old कोर्सको लागि chapter 5 common stock and investment banking process है। ल, अब यो च्याप्टरबाट कति मार्क्सको आउँछ? 10 मार्क्सको पनि आउन सक्छ, 15 मार्क्सको पनि आउन सक्छ। एकदमै इजी च्याप्टर हो, साँच्चीकै एकदमै इजी च्याप्टर हो। यसमा धेरै याद राख्नुपर्ने कुरा छँदै छैन। ओके, केही कुराहरू बुझ्नुहुन्छ तपाईँले मजाले सल्भ गर्न सक्नुहुन्छ। अब एकदमै जुन म डिटेल क्लासमा गराउँछु, जुन म डिटेल क्लासमा गराउँथेँ त्यो त्यति डिटेलमा जाँदिनँ, त्यसमा त 1 घन्टा लगभग त्यो एक्सप्लेनेसनै गर्थ्यौँ, तर त्यति डिटेलमा जाँदिनँ, 10 मिनटमा डिटेल कभर गर्छु, त्यसपछि आजै पुरै क्वेसन सकाइदिन्छौँ है। इजी च्याप्टर छ, चाँडै चाँडै सकाउँछौँ। ओके, ल, अब यो च्याप्टरमा हामीले पढ्नुपर्ने कुरा भनेको एउटा राइट सेयरको कुरा हो है। राइट सेयरको कुरा पढ्नुपर्ने कुरा हो, यति बुझ्नुहोस्। ओके, राइट सेयर है, राइट सेयर सबैले सुन्नु भएको छ? राइट सेयर सुन्नु भएको छ सबैले? सबैले सुन्नु भएको छ राइट सेयर? यस। यो च्याप्टरको नाम के? Long term financing. Long term financing भन्नाले योभन्दा पहिला हामीले सर्ट टर्म फाइनेन्सिङ पढेको थियौँ है कर्पोरेट फाइनेन्समा। त्यो भनेको एक वर्षभित्र हैन जुन जुन पैसा जहाँ जहाँबाट पैसा उठाउन सकिन्छ त्यो प्रोसेसहरूको कुरा गरेको थियौँ। अब लङ टर्म फाइनेन्सिङमा चाहिँ कस्तो हुन्छ भने एउटा कम्पनीलाई यदि फर्दर बिजनेस एक्सपान्सनको लागि या जुन ब्याङ्कबाट लोन लिएको छ त्यो पैसा पेमेन्ट गर्नको लागि कहाँबाट पैसा उठाउने त है? पुरानो सेयर होल्डरलाई दिने सेयर्स। एकदम सही भन्नुभयो विवेक ब्रदर है। यस, पुरानो सेयर होल्डरलाई दिने सेयर्स हैन। यस, अब यहाँ हेर्नुहोस् है, राइट सेयर किन इस्यु गरिन्छ सबसे सुरुमा त्यो बुझौँ। राइट सेयर किन इस्यु गरिन्छ त? यदि कुनै पनि कम्पनीलाई पैसा चाहिएको छ केही पनिको लागि, चाहे नयाँ बिजनेस गर्नको लागि होस् या ब्याङ्कले पैसा माग्दैछ त्यो लोन लिएको पैसा त्यसलाई तिर्न होस् या कुनै पनि आफ्नो कम्पनीको ठुलो एक्सपान्सन गर्नको लागि पनि पैसा चाहिएको छ भने कहाँबाट निकाल्ने त? एउटा त तरिका छ, लोन लिन सकिन्छ कुनै पनि ब्याङ्कबाट हैन। लोन लिन मन छैन है, कुनै उधारो लिन मन छैन, ठिकै छ। त्यसो भए के गर्ने? जति पनि सेयर होल्डर छ त्यो कम्पनीको, जति पनि सेयर होल्डर छ हैन, यो कम्पनीको जति पनि सेयर होल्डर छ है, बाहिर अझ मान्छेहरूलाई सेयर्स इस्यु नगर्ने त्यस्तो इच्छा पनि छैन, धेरै सेयर होल्डरलाई राखेर पनि के गर्नु, त्यही भएर पुरानै सेयर होल्डरलाई मक्ख पार्नको लागि है, एक्चुअलमा मक्ख पर्ने कुरा होइन यो राइट सेयर भनेको, तर मक्ख पार्नको लागि के भन्छ, मानौ कुनै पनि कम्पनी, यो कम्पनीको सेयर्स मानौ अहिले P0 भनेको 1000 रुपियाँमा चलिरहेको छ इक्जाम्पलको लागि, अहिले मार्केटमा 1000 रुपियाँ चल्दैछ यसको सेयरको प्राइस। त्यसो भए यो कम्पनीले यो सेयर होल्डरलाई के भन्छ, आफ्नो जति पनि सेयर होल्डर अहिले भइरहेको सेयर होल्डर छ तिनीहरूलाई के भन्छ, हामीले तपाईँलाई नयाँ सेयर्सहरू इस्यु गर्ने अफर दिएको छौँ। के अफर छ हामी पनि सुनौँ। सेयर होल्डरले भन्छ कि अब तपाईँलाई हामीले नयाँ सेयर्स दिइरहेको छौँ, त्यो पनि डिस्काउन्टेड रेटमा दिएको छौँ है। भनेपछि पिएस है, सब्सक्रिप्सन प्राइस भनिन्छ, जुन सेयर्समा राइट सेयर इस्यु गरिन्छ त्यसलाई भन्छ सब्सक्रिप्सन प्राइस। ओके, त्यसैले हामीले पिएस डिनोट गरेको। अब 1000मा चलिरहेको छ हैन, आफ्नो सेयर होल्डरलाई भन्छ हेर्नुहोस् तपाईँको सेयर्स, हाम्रो कम्पनीको सेयर्स कतिमा चलिरहेको छ। मान्छेले भन्छ कि 1000मा चलिरहेको छ, हो हामीले तपाईँलाई नयाँ सेयर्सहरू 800मा दिन्छौँ। सब्सक्रिप्सन प्राइस कति त अरे 800, भनेपछि के डिस्काउन्टमा पायो? 1000मा चलिरहेको सेयर्स के 800मा पायो? यस, लिने कि नलिने? लिने कि नलिने? जुन सेयर्स तपाईँले 1000मा बाहिर पाइराख्नु भएको छ, यही कम्पनीले तपाईँलाई दिइरहेको छ 800मा, लिने, सबैले लिने भन्नुभयो। यस हैन, लिएको फाइदा हुन्छ है जेनरली चाहिँ। ओके, तर कुन बेला नलिने र कुन बेला लिने? यदि मार्केट बढिरहेको छ, मार्केट बुलिस ट्रेन्डमा छ, मार्केट अप ट्रेन्डमा छ भनेपछि त्यस्तो बेला लिन फाइदा हुन्छ। तर मार्केट झरिरहेको छ भने त्यस्तो बेला लिन अलिक अप्ठ्यारो भइदिन्छ हैन। किन म भन्छु तपाईँलाई, जस्तै कि मानौ 1000मा चलिरहेको छ सेयर्स, मार्केट बुलिस ट्रेन्डमा छ, मार्केट अप ट्रेन्डमा गइरहेको छ भनेपछि 1000 आज छ भने भोलिको दिनमा 1200 जाने सम्भावना छ है। मार्केट अप ट्रेन्डमा चलिरहेको छ, माथितिर गइरहेको छ भने 1200 जाने सम्भावना छ। हामीले 800मा पाइरहेको थियौँ, 800मा पनि लिएन भने त हामीलाई घाटा हुन्छ। यस, हामीलाई घाटा हुन्छ। 1000मा पाइरहेको थियो, 1000को सेयर्स 800मा पाइरहेको थियो, भोलिको दिनमा 1200 हुने सम्भावना छ।
अब यस्तो बेला हामीले नलियो भने त हामीलाई त धेरै घाटा हुन्छ। तर मानौ 1000को सेयर्स भोलिको दिनमा मार्केट झरिरहेको छ है, मार्केट झरिरहेको छ, 1000को सेयर्स भोलिको दिनमा यसको चान्सेस छ कि यो 600मा पुग्न सक्छ है। मार्केट झरिरहेको छ, अझ झर्न सक्छ, अझ झर्न सक्छ भन्ने सम्भावना छ, सबै स्थितिहरू बिग्रिरहेको छ भनेपछि यस्तो बेला 800मा, 1000को सेयर्स 800मा पाइरहेको छ भने के यस्तो बेला लिने? यस्तो बेला लिने कि नलिने? यस्तो बेला बिग नो है, नलिने। ओके, कुन बेला लिने त? मार्केट माथि गइरहेको छ या मार्केट स्टेबल छ, न घट्छ न बढ्छ हैन, या तपाईँलाई मार्केटमा अलिक पोजिटिभ न्युजहरू छ, अलिक ठिकै छ, त्यस्तो नेगेटिभ नहोस् हैन। एकदमै नेगेटिभ न्युजहरू छ भने त्यस्तो बेला लिन त्यो राम्रो कुरो होइन, घाटा लगाउने कुरो हो है। त्यही भएर अब जुन सेयर्स तपाईँलाई 1000को सेयर्स 800मा दिइरहेको छ भनेपछि तपाईँले 200 डिस्काउन्ट पाउनुभयो। यस, तपाईँले 200 डिस्काउन्ट पाउनुभयो हैन, तपाईँले 200 डिस्काउन्ट पाउनु, यसलाई भन्छ bonus part. Okay, right share भनेको मान्छेहरू किन मक्ख हुन्छ राइट सेयर दिँदाखेरि? किनकि यिनीहरूलाई लाग्छ कि हामीले बोनस पाइरहेको छौँ, सस्तोमा पाइरहेको छौँ, तर मक्ख पर्ने कुरा केही पनि होइन। ओके, यिनीहरूले प्राइस एडजस्ट गरिदिन्छ। मानौ 1000 रुपियाँको सेयर छ, अहिले चलिरहेको छ, र तपाईँले नलियो भने इन्स्ट्यान्टली चाहिँ तपाईँलाई घाटा भइहाल्छ, नलियो भने इन्स्ट्यान्टली चाहिँ घाटा भइहाल्छ यदि नलियो भने, किनकि यो प्राइस तपाईँले लिए पनि नलिए पनि सेयरको प्राइस यदि मार्केटमा इस्यु भइसकेको छ भने यो 1000को सेयर्स घटेर जति डिस्काउन्ट दिएको छ प्राइस एडजस्ट हुन्छ। ओके, किनकि मानौ पछि गएर 900 भइदिएला है, जब यो सेयर्स पनि जति राइट सेयर्स इस्यु गरेको छ त्यो पनि मार्केटमा आयो भने चाहिँ त्यसको प्राइस हैन P1 कति भइहाल्छ त, या प्राइस आफ्टर राइट, यसलाई हामी भन्छौँ PX हैन, PE price after right हैन, PE भन्छौँ, त्यो 900 भइहाल्छ, प्राइस एडजस्टमेन्ट भइहाल्छ कि जुन जति मानौ हाम्रो कन्डिसनको लागि 800 नै भइहाल्छ इक्जाम्पलको लागि हैन, 200 जुन डिस्काउन्ट पाएको छ 800 नै भइहाल्छ इक्जाम्पलको लागि भनेको है। त्यही भएर चाहिँ डिस्काउन्टेड प्राइस इन्स्ट्यान्टली तपाईँले नलियो भने घाटा चाहिँ भइहाल्छ। किन घाटा हुन्छ? किनकि तपाईँले लिए पनि नलिए पनि प्राइस एडजस्ट हुन्छ है, र तपाईँले नलियो भने कुनै अरू सेयर्सले लिला है, या त्यो मार्केटमा गएर अक्सन गरिदिन्छ। इस्यु त हुन्छ, तपाईँले लिए पनि नलिए पनि त्यो कसै न कसैले त लिन्छ है। त्यही भएर कि त मार्केटमा गएर अक्सन गरिदिन्छ यदि तपाईँले नलियो भने। त्यही भएर यदि मार्केट पोजिटिभ छ या स्टेबल छ, त्यही भएर मैले भनेको यदि मार्केट स्टेबल पनि छ भने तपाईँले लिनुपर्छ है। कुन च्याप्टर यशोदाजी? लङ टर्म फाइनेन्सिङ हो, कर्पोरेट फाइनेन्सिङको लङ टर्म फाइनेन्सिङ हो चाहिँ। ओके, ठिक छ। त्यही भएर इन्स्ट्यान्टली यदि मार्केट एकदमै नेगेटिभ न्युज छैन भने तपाईँले राइट सेयर लिएको राम्रो हो। ओके, यति कुरा बुझ्नुभयो सबैले। राइट सेयर किन इस्यु गर्छ? कम्पनीलाई पैसा चाहिएको छ, त्यही भएर राइट सेयर इस्यु गर्छ है। र बाहिरबाट पैसा उठाउन मन छैन, आफ्नो जो लगानीकर्ता छ त्यही भएर पैसा उठाउन मन छ भनेपछि तिनीहरूले राइट सेयर्स इस्यु गर्छ। ओके, अब यहाँ हेरौँ है। अब यसमा जान्नुपर्ने कुरा के छ? पिई भनेको प्राइस आफ्टर राइट, राइट पछि। जस्तै यदि कम्पनीले बोनस सेयर सबैलाई थाहा छ, सेयर मार्केटमा त धेरैले इन्भेस्टमेन्ट गर्नुभएको होला होइन। बोनस सेयर मानौ, बोनस सेयरको इक्जाम्पल दिन्छु म। पहिला 1000वटा सेयर्स थियो, यसको प्राइस मानौ इक्जाम्पलको लागि 100 रुपियाँ थियो भनेपछि टोटल मार्केट भ्यालु कति छ? यसको प्राइस मार्केटमा प्राइस 100 रुपियाँ छ, टोटल सेयर्स भनेको 1000 छ भनेपछि टोटल मार्केटमा प्राइस कति छ? 1 लाख छ है, 1 लाख टोटल भ्यालु। ओके, अब यहाँ हेर्नुहोस्, यदि यसले बोनस सेयर दियो 50% तपाईँलाई फ्रीमै बोनस सेयर दियो, 50% फ्रीमै बोनस सेयर दियो है। बोनस सेयरको केही पनि चार्जेस छ? बोनस सेयरको केही पनि चार्जेस हुन्छ? जिरो चार्जेस, केही पनि रुपियाँ लिँदैन। हो कि है। त्यसो भए यसको केही आयो त? 50% एक्स्ट्रा सेयर्स दियो भने केही पनि पैसा आएन। त्यही भएर मार्केटको कम्पनीको टोटल मार्केट भ्यालु के बढ्यो? पहिला 1 लाख थियो, अब के मार्केट भ्यालु बढ्यो? यो 50% अझ सेयर्स इस्यु भएपछि मार्केट भ्यालु बढ्यो। बोनस सेयर इस्यु गर्दाखेरि बोनस सेयर 50% भन्नाले 500 एक्स्ट्रा सेयर्स दिएको छ फ्रीमा सबैलाई। कम्पनीको मार्केट भ्यालु बढ्यो? बढे छैन, 1 लाखको त 1 लाख नै छ। त्यही भएर तपाईँसँग अब सेयर्स कति भयो त? 1500 भयो तपाईँको टोटल सेयर्स होइन। पहिला 1000 थियो, अब 500 फ्रीमै पाउनुभयो, तपाईँको 1500 टोटल सेयर्स भयो। कम्पनीको मार्केट भ्यालु बढे छैन, तपाईँसँग नम्बर अफ सेयर्स बढ्यो भनेपछि कम्पनीको जुन यो 100 रुपियाँको प्राइस थियो के सेम रहन्छ? जुन 100 रुपियाँको प्राइस छ त्यो सेम रहन्छ? रहँदैन, घट्छ। कतिले घट्छ त? कति हुन्छ नयाँ प्राइस हैन? पहिला 1 लाख डिभाइडेड बाई 100 थियो, 1 लाख डिभाइड बाई 100 थियो, 1000 आयो हैन। अब कति हुन्छ त? 1 लाख डिभाइडेड बाई 1500, कति आउँछ प्राइस? कति आउँछ प्राइस? प्राइस कति आउँछ? 1 लाख डिभाइड बाई 1500, 66.67। ओके, 66.67। त्यही भएर नयाँ प्राइस के हुन्छ? P0। Okay, नयाँ प्राइस कति हुन्छ मार्केटमा? अब प्राइस एडजस्ट भएर आउँछ, किनकि कम्पनीको भ्यालु बढेको हुँदैन। त्यही भएर राइट सेयर्समा पनि के कम्पनीले डिस्काउन्टमा दिएको छ सेयर्सहरू हैन? पहिला मानौ 1000वटा सेयर्स थियो है, पहिला मानौ 1000वटा सेयर्स थियो, 100 रुपियाँकै थियो है, भनेपछि टोटल भ्यालु 1 लाख थियो। ओके, अब मानौ 50% राइट सेयर दिएको छ है, कतिमा दिएको छ त? मानौ 80 रुपिसमा दिएको छ, 80 रुपिसमा दिएको छ। कम्पनीले डिस्काउन्टमा दिएको हो नि 80 रुपिसमा, भनेपछि यसको भ्यालु कति हुन्छ? 500 इन्टु 80, 500 इन्टु 80 कति हुन्छ? 30,000, 5 ए 40,000, 40,000, यस है। भनेपछि राइट सेयर दिँदाखेरि के कम्पनीको थोरै त भ्यालु बढेको छ नि त, थोरै भ्यालु के बढेको छ? थोरै भ्यालु बढेको छ हैन। जसो पनि पैसा त आएको छ नि त हैन। पहिला 1 लाख थियो, बोनस सेयर दिएको भए केही पनि आउँथेन, तर डिस्काउन्टमा दिँदाखेरि 40,000 कमसेकम त आयो। यो 40,000 आफ्नो बिजनेसमा लगाउन सकिन्छ। त्यही भएर 1,40,000 टोटल भ्यालु भयो हैन। टोटल सेयर्स कति भयो? 1500 भयो। भनेपछि अब यसको प्राइस कति हुनुपर्ने? 1,40,000 डिभाइड बाई 1500 कति आउँछ? यसको प्राइस अब कति हुनुपर्ने? नयाँ प्राइस कति हुनुपर्ने? किनकि मार्केट भ्यालु त यो छ, नम्बर अफ सेयर्स यो छ, market value divide by number of shares, price भनेको 93.34। त्यही भएर 100बाट घट्यो कि घटेन? 100बाट घट्यो कि घटेन? र किन घट्यो? किनकि मार्केट भ्यालु घट्यो, नम्बर अफ सेयर्सको कम्पेरेटिभमा मार्केट भ्यालु घट्यो। कुरा बुझ्नुभयो? राइट सेयर्समा बोनस सेयर्समा प्राइस किन एडजस्ट हुन्छ? सबैले कुरा बुझ्नुभयो? राइट सेयर्समा बोनस सेयर्समा प्राइस किन घट्छ, प्राइस एडजस्ट किन हुन्छ? यस, सबैले बुझ्नुभयो मजाले? हो, यही कुराहरू हामीले पढ्ने हो। ओके, यही कुराहरू हामीले पढ्ने हो। र राइटको भ्यालु भनेको एउटा सेयर्समा डिस्काउन्ट कति पाएको हो। ओके, जस्तै इक्जाम्पलको लागि पहिला सेयर्स यही इक्जाम्पलमा लिउँ। P0 कति थियो? P0 भनेको 100 चलिरहेको थियो, 100 पहिला 100मा पाइरहेको थियो। नयाँ सेयर्स कतिमा पायो त? 80 रुपिसमा। भनेपछि डिस्काउन्ट 20 रुपिसको पायो। यस, अब मानौ राइट सेयर पहिला कति थियो त? यो 1500, 50% राइट दिएको छ भन्नाले पहिला दुईटा सेयर्स थियो भने अहिले एउटा सेयर्स पाउँछ, हो कि होइन? 50% राइट दिएको छ भने यदि तपाईँसँग एउटा सेयर छ भने आधी सेयर्स पाउनुहुन्छ भन्नाले यदि तपाईँसँग दुईटा सेयर छ भने एउटा सेयर्स पाउनुहुन्छ, यही भनेको हो। हो, त्यही भएर डिस्काउन्ट कतिवटा टोटल सेयर्सको लागि एउटा सेयर्समा डिस्काउन्ट कति भयो त? एउटा सेयर्समा टोटल सेयर्समा 20 रुपिस डिस्काउन्ट छ टोटल। भनेपछि के एउटा सेयर्समा 20 रुपिस डिस्काउन्ट पाएको होइन, त्यो तिनटै सेयर्स मिलाएर 20 रुपिस डिस्काउन्ट पाएको होइन, 10 रुपिस पनि होइन, त्यो तिनटै सेयर्स पहिला त 2 थियो, अब एक जोडियो, त्यही भएर तिनवटा सेयर्समा 20 रुपिस डिस्काउन्ट पाएको। ओके, त्यही भएर अब एउटा सेयर्समा कति डिस्काउन्ट पायो? एउटा सेयर्समा 11 रुपियाँ, 11 त होइन, कहाँ 11 हुन्छ? 20 divide by 3, 20 divide by 3, एउटा सेयर्समा कति? 6.67, 6.67 डिस्काउन्ट पाएको है। त्यसो भए राइटको भ्यालु कति? एउटा सेयर्स, एउटा राइटको भ्यालु कति? एउटा राइटको हामीलाई कतिवटा राइट्स चाहिएको थियो? दुईटा राइट्स चाहिएको थियो एउटा सेयर्स लिनको लागि। त्यही भएर एउटा राइट्सको भ्यालु कति? टोटल तिनवटा राइट्सको भ्यालु होइन, 20 रुपिस त तिनवटा राइट्सको भ्यालु थियो। त्यही भएर एउटा राइट भिआर भनेको भ्यालु अफ वान राइट भनेको 6.67 rupees. Okay, 6.67 rupees. त्यही भएर नयाँ P1 या नयाँ प्राइस या प्राइस आफ्टर राइट पिई पनि भन्न सकियो होइन। पिई भनेको प्राइस आफ्टर राइट या P1 ले डिनोट गरिदियो यसलाई, कि पिई नै छोडिदिउ? प्राइस एक्स राइट भनेको यो, पिई भनेको प्राइस एक्स राइट, एक्स भनेको आफ्टर। ओके, पिई नै छोडिदिउँ। ओके, ठिक छ। पिई भनेको कति भयो त? पहिला थियो 100 होइन, एउटा सेयर्सको प्राइस थियो पहिला 100 र एउटा राइटको भ्यालु कति त? 6.67। त्यही भएर 100 माइनस 6.67 गर्यो भने पिई आउँछ। कुरा बुझ्नुभयो? P0 minus value of right गर्यो भने नयाँ प्राइस आउँछ। कति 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 आयो? 93.33। यही प्राइस यहाँ हेर्नुहोस् है, यही कुरा आयो क्या आएन? माथिको 93.34 या 93.33 सेम कुरा आयो। यस, उताबाट हेर्दा पनि त्यही कुरा आयो, यताबाट हेर्दा पनि त्यही कुरा आयो। कुरा बुझ्नुभयो सबैले? राइट्समा बुझ्नुपर्ने कुरा यति हो। सबैले बुझ्नुभयो? अहिलेसम्म सबैले बुझ्नुभयो? यो एकदम डिटेलमा म जाँदिनँ किनकि त्यो डिटेल क्लास छैन, यो रिभिजनरी क्लास हो, क्लास कोर्स हो है। त्यही भएर चाहिँ एकदम मजाले सर्टकटमा जति चाँडो बुझ्न सकिन्छ त्यो बुझाएको हो मैले, नत्र डिटेलमा पहिला कम्पनी कहाँबाट बन्छ होइन, एउटा प्राइभेट कम्पनी, त्यसपछि पब्लिक कम्पनी, त्यसपछि सबै कुरा त्यसरी गर्छौँ, आइपिओको कुरा गर्छौँ, एफपिओको कुरा गर्छौँ, त्यसै त्यति डिटेलमा हामी जाँदैनौँ यसमा। ओके, ठिक छ, सबैले बुझ्नुभयो? त्यही हो, जति हेर्नुभयो त्यही हो फर्मुला पनि भनेको। ओके, यहाँ हेर्नुहोस् लिस्ट अफ फर्मुलामा के छ? P0 भनेको price before right, before right भनेको P0 अहिले चलिरहेको प्राइस राइट दिनभन्दा पहिला, PS भनेको सब्सक्रिप्सन प्राइस होइन, कतिमा राइट इस्यु गरिरहेको छ, PE भनेको प्राइस एक्स राइट, राइट पछिको कति प्राइस हुन्छ होइन। ओके, अब number of rights required to purchase new shares भनेको पहिला मानौ 1 लाख सेयर्स थियो होइन, डिभाइड बाई नयाँ सेयर्स कति इस्यु गरियो त 50,000 सेयर्स इस्यु गरियो होइन, या ए 1000 र 500 थियो, पहिला 1000वटा सेयर्स थियो, डिभाइड बाई 500, हाम्रो इक्जाम्पलमा नयाँ 500 सेयर्स इस्यु गरियो, त्यही भएर कतिवटा राइट्स हुनु पर्थ्यो एउटा सेयर्स पाउनको लागि? हजुर कुसुमजी भन्नुहोस्, कुसुमजी भन्नुहोस्। छिटो छिटो सोध्नुहोस्, छिटो छिटो। 80 divided by 4000, 80 divided by 4000 के सोध्नुभयो? 80 divided by 4000 के बुझिनँ, कुरा क्लियर भएन। 80 divided by 4000 कहाँ छ? 80 divided by 4000 कता छ? 80 divided by 4000 त कतै पनि छैन। 80 4000 को कन्डिसन भनेको 80 र 4000 को कन्डिसन, ए यो 4000 होइन 40,000 हो नि त, 40,000 हो यो, 40,000 40,000 हो यो, 4000 होइन 40,000 हो यो। पहिला यो सब्सक्रिप्सन प्राइस हो कि, जस्तै नयाँ राइट सेयर्स इस्यु गर्यो भने 500 राइट सेयर्स इस्यु गर्यो 50% होइन, कतिमा इस्यु गर्यो त 80 रुपिजमा इस्यु गर्यो कि है, आरएस 80मा इस्यु गर्यो, यो भनेको पिएस हो है, सब्सक्रिप्सन प्राइस। त्यही भएर 500 सेयर्स इन्टु 80 गर्यो भने कति कम्पनीलाई पैसा आयो भनेको 40,000 पैसा आयो है। बोनस सेयर इस्यु गर्दाखेरि केही पनि आउँथेन, त्यही भएर कम्पनीको भ्यालु भनेको 1 लाख पहिला थियो नि, अहिले पनि 1 लाख नै हुन्थ्यो। तर राइट सेयर्समा तिनीहरूले पैसा पनि माग्छ, 500 सेयर्स दिइरहेको छ र तर त्यो 500 सेयर्समा हरेक सेयर्सको 80 रुपिज मागिरहेको छ, त्यही भएर कम्पनीलाई 40,000 पैसा पनि आउँछ। कुरा बुझ्नुभयो? त्यही भएर यो 40,000 भयो, टोटल भ्यालु भनेको 1,40,000 भयो। ओके है, ल ओके, त्यही भएर यहाँ फर्मुला पनि छ होइन, यहाँ number of rights required to purchase new shares भनेको मानौ पहिला हजारवटा सेयर्स थियो, अब 500वटा नयाँ सेयर्स इस्यु गरिरहेको छ भने एउटा सेयर्स पाउनको लागि तपाईँसँग कतिवटा सेयर्स हुनु पर्यो? पहिला हजारवटा सेयर्स थियो होइन, अब नयाँ सेयर्स 500वटा इस्यु गरिरहेको छ राइट सेयर्स भनेपछि एउटा सेयर्स पाउनको लागि तपाईँसँग कतिवटा सेयर्स हुनु पर्यो? एउटा सेयर्स पाउनको लागि कतिवटा सेयर्स? दुईटा सेयर्स हुनु पर्यो कि परेन? यस, दुईटा सेयर्स हुनु पर्यो। कसरी क्यालकुलेट गरेको? हजारवटा पहिला सेयर्स छ, यही सेयर होल्डरहरू होला, अब 500वटा मात्र सेयर्स इस्यु गरिरहेको छ, त्यही भएर कमसे कम दुईटा सेयर्स भयो भने बल्ल एउटा सेयर्स पाइन्छ भनेको होइन।
अब यस्तो त छैन कि म डन छु, मसँग 10वटा सेयर्स छ भने म 20वटा सेयर्स लिइहाल्छु। यो डनगिरी दादागिरीहरू यसमा चल्दैन, होइन? यो जतिवटा सेयर छ त्यो लिगल वेमा चाहिँ जसले जति पाउन सकिन्छ त्यति नै पाइन्छ, होइन? ओके ओके, कुरा बुझ्नुभयो सबैले। त्यही भएर त्यसको फर्मुला के त? Old shares divided by new shares है। थाउजन्ड भनेको ओल्ड सेयर्स थियो, number of old shares, 500 भनेको न्यू सेयर्स हो। त्यही भएर old shares divided by new shares भनेको नम्बर अफ राइट्स भनेको है। नम्बर अफ राइट्सको फर्मुला के त? Old shares divided by new shares. कुरा बुझ्नुभयो सबैले, होइन? 1000 भनेको पुरानो सेयर्स थियो, नयाँ भनेको 500 थियो। Old shares divide by new shares, okay. Number of old shares divide by number of new shares. सबैजनाले के बुझिराख्नु आज? यस यस भन्न के गाह्रो छ तपाईँहरूलाई? ओके ओके, कतिचोटि भनिरहेको छु, बुझी यस भन्नुहोस् न त, गाह्रो छैन भने यस है। टोलाएर बसिरहेको हुन्छ त्यहाँ, क्लासमा मजा लिनु छैन, रटाए जस्तो पढाउनु छ भने भन्नुहोस्, म रटाए छिटो छिटो हतार हतार गर्छु। बुझ्नु भएको छैन? त्यही भएर म कुरिरहेको हुन्छु, केही बुझेछ बिचमा फेरि कसैले सोध्छ, होइन? बुझेको छैन नि यही बुझ है। ओके यस ओके, ल मजाले बुझेँ, ठिक छ। Okay, number of new shares है, नम्बर अफ न्यू सेयर्स कति हुन्छ त? Funds to be raise divided, जस्तै मानौ अब हामी नम्बर अफ न्यू सेयर्स कस्तो कन्डिसनमा निकाल्न सकिन्छ भनेपछि, एकैछिन है, योहरू मैले मेटेँ। उमाजी कुन छ टाइममा आउनुहोस् न, के भयो यो बिचमा कुन सब्जेक्ट हो भनेर सोध्ने? 8:30 बजे टाइम छ, यो टाइम यहाँ ग्रुपमा पनि कुन सब्जेक्ट हो भनेर भनेको छ, यहाँ बिचमा कुन सब्जेक्ट भनेर सोध्नुहुन्छ? कुन सब्जेक्ट पढ्न आउनुभयो तपाईँ? ग्रुपमा छैन कुन सब्जेक्ट हो भनेर? त्यहाँ म्यासेज गरेको छ आज कुन सब्जेक्ट हो भने यहाँ सोध्नुहुन्छ कुन सब्जेक्ट हो? कर्पोरेट फाइनेन्सको हो है। आफै पनि रेस्पोन्सिबल बन्ने नि पहिला, होइन? रेस्पोन्सिबल अब त्यो म्यासेज गरेर पख्नु, म तपाईँहरूलाई देखाइदिन्छु। ग्रुपमा म्यासेज गरेको छु आज कर्पोरेट फाइनेन्स सब्जेक्ट हो भनेर। अघिदेखि 3-4 जनाले सोधिसक्यो कुन सब्जेक्ट हो, कुन च्याप्टर हो। म्यासेज पढेर आउनुहोस् है। त्यो क्लास अगाडि नै कुन सब्जेक्ट हो भनेर भनेको हुन्छु। कर्पोरेट फाइनेन्समा लिङ्क आएको छ भने के इन्भेस्टमेन्टको सब्जेक्ट होला? कुन सब्जेक्टमा लिङ्क पाउनुभयो उमाजी तपाईँले? कुन सब्जेक्टमा लिङ्क पाउनुभयो तपाईँले उमाजी? नर्मली म रिसाउँदिनँ, माथि आज 3-4 चोटि आइसक्यो कुन सब्जेक्ट हो कुन च्याप्टर हो। अनि टाइममा आउनुहोस् न, यहाँ आधी घन्टा भइसक्यो क्लासको। कि त रेकर्डेड भिडियो हेर्नु पर्यो। बिचमा फ्लो बिग्रिन्छ केही कुरा पढाएर। फाइनेन्स हो त्यो, फाइनेन्समा लिङ्क पाउनु भएको छ भने फाइनेन्स सब्जेक्ट हो होइन? इन्भेस्टमेन्ट सब्जेक्टको दिन के कर्पोरेट फाइनेन्समा लिङ्क पठाउँछौँ होइन? बिचमा सोधेर फ्लो नै बिगारिदिन्छ फेरि होइन? कति तपाईँमाथि मात्र भनेको होइन, धेरैजना अघि 3-4 जनाले सोधिछ, म बिचमा इग्नोर गरिरहेको थिएँ 3-4 जनाको म्यासेज, ठ्याक्क तपाईँ पढ्नु भएछ है। अब कसैले कुन सब्जेक्ट हो भनेर सोध्यो भने त्यहाँ वेटिङ रुममा जान्छ अबदेखि कहिले पनि है, र त्यो क्लास गर्न पाइँदैन त्यो दिनको। ओके, कहाँ थिए अब कहाँ गइसक्यो, के कुरा भने नम्बर अफ न्यू सेयर्स र कुन सब्जेक्ट हो बिचमा केही बोलिरहेको छु केही सिकाइरहेको छु नि कुन सब्जेक्ट हो कुन च्याप्टर हो नसोध्नु होला, माइन्ड डिस्टर्ब हुन्छ। चाहिने क्वेसन छ भने सोध्नुहोस्, नत्र नसोध्नुहोस् है। कुनै च्याप्टर बिचमा पढाइरहेको छु, बिचको फ्लोमा छ, कुन सब्जेक्ट हो कुन च्याप्टर हो त्यो थाहा पाइहाल्नु, थाहा छैन भने पछि थाहा पाउनुहुन्छ, एकछिनमा थाहा पाउनुहुन्छ, या च्याप्टर सकेपछि बिचमा तपाईँलाई पढ्नु छ, जे पढाइरहेको छु त्यो पढ्नुहोस् है, पछि थाहा पाइहाल्नुहुन्छ। बिचमा के गइरहेको ठ्याक्क पुरै क्लास डिस्टर्ब हुन्छ कि। ठिक छ अब है। Number of rights required to purchase new shares, okay भनेको हामीले old shares divide by new share, ठ्याक्क फ्लो नै बिग्रिन्छ। हेर्नुहोस् त अघि कति भइसकेको हुन्थ्यो एउटा क्वेसन है। Number of new shares, number of new shares भनेको मानौ तपाईँलाई 1 लाख रुपियाँ यो कम्पनीलाई उठाउनु छ। राइट सेयर्स किन इस्यु गरिन्छ? पैसा उठाउनको लागि इस्यु गरिन्छ। र कुन सब्जेक्ट हो? कर्पोरेट फाइनेन्स सब्जेक्ट हो, लङ टर्म फाइनेन्सको च्याप्टर हो। ओके है, कर्पोरेट फाइनेन्स सब्जेक्ट हो, लङ टर्म फाइनेन्सिङ च्याप्टर हो है। न्यू कोर्सको लागि लङ टर्म फाइनेन्सिङ, ओल्ड कोर्सको लागि यो common stock and investment banking. Okay, yes, chapter 4 new course, chapter 5 old course है। एउटै एउटै च्याप्टर हो, नाम मात्र फरक छ तिनीहरूको है। ल, जस्तै मानौ यो कम्पनीलाई 1 लाख रुपियाँ उठाउनु छ है, हुन्छ ग्रुपमा अब च्याप्टर पनि भनिदिन्छु, त्यसपछि फेरि कसैले कुन सब्जेक्ट है। यहाँ हेर्नुहोस् ल है। जस्तै मानौ कुनै पनि कम्पनीलाई राइट सेयर भनेको त पैसा उठाउनको लागि होइन इस्यु गर्ने हो राइट सेयर। अब त्यो कम्पनीलाई कति पैसा उठाउनु छ त? 1 लाख रुपियाँ उठाउनु छ है, 1 लाख रुपियाँ उठाउनु छ। कति रुपियाँमा उठाउने त? मानौ यो कम्पनीले भन्छ एउटा सेयर्सको प्राइसमा हाल्छु 500 रुपियाँ हाल्छु भनेपछि कतिवटा सेयर्स इस्यु गर्नु पर्यो? यदि एउटा सेयर सब्सक्रिप्सन प्राइस एउटा सेयर्स 500मा म अफर गर्छु, मानौ मार्केट प्राइस P0 चलिरहेको छ 600 होइन, र सब्सक्रिप्सन प्राइस PS चलिरहेको PS 500मा म अफर गर्छु, 100 रुपियाँ डिस्काउन्ट दिन्छु होइन। चाहिने सेयर्स अब आउने सेयर्स होल्डरहरूलाई, आउने होइन प्रिभियसै सेयर होल्डरहरूलाई म 100 रुपियाँ डिस्काउन्ट गरेर 500मा दिन्छु अब न्यू सेयर्सहरू भनेपछि कतिवटा सेयर्स इस्यु गर्नुपर्छ त? कतिवटा सेयर्स इस्यु गर्नुपर्छ 1 लाख रुपियाँ उठाउनको लागि 500को दरले? 200वटा सेयर्स। कसरी निकाल्नुभयो? 1 लाख डिभाइडेड बाई 500 होइन, 1 लाख डिभाइडेड बाई 500। यस, त्यही भएर टोटल नम्बर अफ सेयर्स यदि एउटा सेयर्स 500को राखेछौँ भने कतिवटा नयाँ सेयर्स इस्यु गर्नु पर्यो कि हाम्रो 1 लाख रुपियाँ उठ्छ। त्यही भएर number of new shares के हामीले निकाल्न सकिन्छ? यदि तपाईँलाई पैसा दिएको छ, यति पैसा उठाउनु छ र यति रुपियाँमा उठाउनु छ भनेपछि कतिवटा सेयर्स इस्यु गर्नुपर्छ के निकाल्न सक्नुहुन्छ? Yes, funds to be raise 1 lakh भनेको के हो? Funds to be raised divided by subscription price. Yes, सकिन्छ है। ओके, त्यही भएर नम्बर अफ न्यू सेयर्स भनेको funds to be raise divided by subscription price. अब भ्यालु अफ राइट भनेको हामीले अघि नै कुरा गरेको थियौँ, कति डिस्काउन्ट पाएको छ त? P0 minus PS divided by यो ह्यासट्याग भनेको नम्बर अफ राइट्स हो। कतिवटा राइट्स हुनु पर्यो? दुईवटा राइट्स प्लस 1 भनेको एउटा नयाँ सेयर्स आएको है। त्यही भएर हाम्रो अघिको इक्जाम्पलमा के थियो त? अघिको इक्जाम्पलमा 100मा इस्यु गरेको थियो, माइनस 80मा सब्सक्रिप्सन प्राइस थियो। पहिला दुईटा राइट्स हुनु पर्थ्यो एउटा सेयर्स इस्यु गर्नको लागि, त्यही भएर 100 minus 80 divide by 2 plus 1। Okay, यसरी भ्यालु अफ राइट्स निस्किन्छ है। अब क्वेसनसँग हामीले बुझिहाल्छौँ यो कुराहरू। ओके, र एक्स राइट प्राइस भनेको P0 minus value of right, जसरी हामीले 100 माइनस 6.33 कि कति गरेको थियौँ होइन, 63 गरेको थियौँ। ओके, त्यसै नै। र यो क्युमुलेटिभ भोटिङ सिस्टम भनेको एकछिनमा डिस्कस गर्छु क्वेसनसँगै। अब सबैजना धराधर क्वेसन गर्नुहोस् है। ओके, क्वेसन पढ्नुहोस्, क्वेसन पढ्नुहोस् र सल्भ गर्नुहोस्, एन्सर नपढ्नु होला। ओके, अहिलेसम्म कसैलाई कुनै क्वेसन छ भने सोध्नुहोस् है। डिस्कस गरिहाल्छौँ। यस्तो चुप लागेको बेला केही सोद्धा केही छैन, कुनै कुरा पढाइरहेको छु बिचमा केही नसोध्ने। पढ्यो सक्यो? ओके, ल 3 नम्बर हेर्नुहोस् है। Okay, consider the following equity account. म हल्का जुम गरिदिएँ यसलाई। फेरि च्याप्टर सोध्ला होइन, यस्तो बेला चुप लागेको बेला च्याप्टर सोधे पनि म भन्छु होइन।
तर बिचमा कुनै चिज त्यो गरिरहेको बेला ठ्याक्क बिचमा कुन च्याप्टर सोध्यो भने ठ्याक्कै म च्याट हेरिरहेको हुन्छु कि होइन। अब कसको के क्वेसन छ, रिलेटेड क्वेसन छ भने भन्न पनि मजा आउँछ, अनरिलेटेड छ भने ठ्याक्क त्यो फ्लो नै बिग्रिन्छ क्या बिचमा केही छिराउँदा है। Consider the following equity account of a company. ठिक छ, equity account of a company दिएको छ। कमन स्टक कति छ? 4 लाख छ। कमन स्टकको भ्यालु, सेयर्सको भ्यालु सिफलको राखको सोध्यो। ओके, ठिकै छ है। कम्पनी स्टक 4 लाख छ है, विथ 4000 सेयर्स। ओके, कम्पनीको स्टक सेयर्स कति छ? सेयर्स 4 लाखको छ कम्पनीको कमन स्टक होइन, 4 लाख छ, 4 लाखको छ। टोटल नम्बर अफ सेयर्स कति छ? N0। N0 भनेको भर्खरको सेयर्स। ओके, अहिलेको नम्बर अफ सेयर्स कति छ? 4000 छ। N0 outstanding यति छ। Additional paid in capital 4 lakh भन्नाले नयाँ क्यापिटल पेड आयो। यस है, नयाँ पेड इन क्यापिटल कति आयो त? Paid in capital additional है, न्यू पेड इन क्यापिटल कति आयो? 4 लाख अझ थपियो, 4 लाख अझ थपियो। And retained earning 2 lakh. Retained earning भनेको कम्पनीको आफ्नो अर्निङ जुन आफ्नो लागि छुट्याएको छ है, एउटा सेयर होल्डरलाई बाँडिदिन्छ, त्यो भनेको एज ए डिभिडेन्डमा जान्छ, एज ए बोनसमा जान्छ है। र रिटेन अर्निङ भनेको कम्पनीले प्रफिट कमाएको छ, आफ्नो लागि छुट्याएको छ, सेयर होल्डरलाई दिएको छैन, आफ्नै लागि राखेको छ। फर्दर यदि पैसा जरुरी परिहाल्यो भने त्यहाँबाट युज गर्छ। ओके, त्यसलाई भन्छ रिटेन्ड अर्निङ है। त्यही भएर रिटेन्ड अर्निङ कति छ? यो पनि सेयर होल्डरकै हुन्छ हुन त, किनकि पुरै कम्पनी नै सेयर होल्डरको छ। यस, 2 लाख है। भनेपछि what is the book value per shares? Book value per shares यहाँ सोधेको छ, यो अर्कै क्वेसन छिराइदिएको छ होइन राइट सेयर्समा। अब बुक भ्यालु पर सेयर्स भनेको कम्पनीको ब्यालेन्स सिट अनुसार एउटा सेयर्सको भ्यालु कति छ भनेको। ओके, कम्पनीको ब्यालेन्स सिट अनुसार एउटा सेयर्सको भ्यालु कति छ त्यही हो बुक भ्यालु पर सेयर्स। नाममै के छ त? नाममै के छ? Book value. Book भनेको कम्पनीको बुक के हुन्छ? ब्यालेन्स सिट हुन्छ, हो कि होइन? Trading account, profit and loss account, balance sheet भनेको कम्पनीको बुक्स हो। त्यो बुक्स अनुसार कम्पनीको एउटा सेयर्सको प्राइस के हो? बुक भ्यालु पर सेयर्स। त्यही भनेको बुक भ्यालु पर सेयर्स भनेको ब्यालेन्स सिट अनुसार एउटा कम्पनीको सेयर्स कति छ है। भनेपछि ब्यालेन्स सिटमा के हुन्छ? टोटल एसेट्स, टोटल यदि बुक भ्यालुको अर्को मिनिङ, यदि कम्पनी आजको आजै डुबिहाल्यो, पुरै सत्यनाश भइहाल्यो भनेपछि कम्पनीको मिनिमम पनि कति रुपैयाँ पाउँछ त है? जस्तै मानौ मार्केट प्राइस 1000 रुपियाँ छ त्यो कम्पनीको, तर आज डुब्यो त्यो कम्पनी, मार्केट प्राइस झर्दा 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 कहाँसम्म आउँछ त होइन? कहाँसम्म आउँछ? Total assets minus total liability divide by number of shares. Total जति सम्पत्ति छ कम्पनीको त्यो त बेच्न सकियो नि त होइन? जति सम्पत्ति छ, ल्यान्ड छ त्यो बेच्न सकियो, त्यसको भ्यालु, बिल्डिङ छ त्यो बेच्न सकियो, इन्भेस्टमेन्ट छ त्यो पनि आउन सक्छ है। कम्पनीको आफ्नो पो डुबेको त बाँकी एसेट्सहरू जति छ त्यो त छँदैछ नि। त्यही भएर assets minus liabilities divide by number of shares भनेको बुक भ्यालु भनेको अर्को तरिकाले बुझ्दाखेरि कम्पनी आजको आजै पनि डुब्यो भने कमसेकम यति भ्यालु चाहिँ पाइन्छ भनेको। ओके, यस भनेको book value per shares, book value कति छ त? कति छ कम्पनीको एसेट्स? यो 40 lakhs, 4 lakhs, 4 lakhs, 4 lakh नै छ। यस, 4 लाख प्लस यो 4 लाख अझ नयाँ आएको छ, प्लस 4 लाख प्लस यो 2 लाख आफ्नो अर्निङ छ है, डिभाइड बाई 4000 कति आउँछ? 250। ओके, कुरा बुझ्नुभयो? बुक भ्यालु कसरी निकालेको? यो 4 लाख भनेको कम्पनीको आफ्नो पैसा छँदैछ होइन, यो नयाँ पेड इन क्यापिटल 4 लाख अझ आएको छ है, र रिटेन अर्निङ भनेको कम्पनीसँग त्यो प्रफिट रिजर्भमा छ। यस, त्यही भएर डिभाइड बाई 4000 गऱ्यो भने कम्पनी आज पनि डुब्यो भने 250 त सेयर होल्डरले लिएर जान्छ एउटा सेयर्समा है। ओके, अब 4 नम्बर हेर्नुहोस्, यो क्वेसन पढ्नुहोस् एकचोटिहरू। ओके, बुक भ्यालु भनेको ब्यालेन्स सिट अनुसार एउटा सेयर्सको, जस्तै म तपाईँलाई देखाइदिन्छु।
कुन सेयर्सको बुक भ्यालु चाहियो तपाईँलाई? मानौ नबिलको हेरौँ। यहाँ हेर्नुहोस्, बुक भ्यालु कति छ नबिलको? बुक भ्यालु कति छ? सिएसडिसी भन्नुभएको छ, एसडिएलको ठिकै छ। एउटा नबिलको हेरौँ होइन, सिम्पल वेमा ठिकै छ। यो नबिलको छ, सबैको हेर्न सक्नुहुन्छ, नेप्सी अल्फामा हेर्न सक्नुहुन्छ तपाईँले। यो नेप्सी अल्फा भन्ने वेबसाइट छ, सबैको हेर्न सक्नुहुन्छ। यता वेबसाइटको यता छेउमा नबिल ब्याङ्क लिमिटेड या कुनै पनि सेयर्स टाइप गर्ने है। त्यही भएर बुक भ्यालु कति छ? बुक भ्यालु कति छ नबिलको? 208 रुपियाँ छ, तर मार्केट प्राइस कति छ? 422 रुपियाँ छ। के फरक छ? मार्केट प्राइस 422 रुपियाँमा चलिरहेको छ, बुक भ्यालु भनेको 208 छ। यो भनेको के? मार्केट प्राइस अहिले मान्छेहरूले 422 रुपियाँ तिरेर यो कम्पनीको सेयर्स किनिरहेको छ, तर यसको एक्चुअल भ्यालु भनेको कति हो? ब्यालेन्स सिट अनुसार यसको एउटा सेयर्सको भ्यालु भनेको 208 हो। ओके, कम्पनीको डिमान्ड बढेर मात्रै 422सम्म गएको, तर कम्पनी आजैको दिन डुब्यो भने कमसेकम 208 त पाउन सक्छ भनेर भनेको, यदि फ्रड भएको छैन भने। कुरा बुझ्नुभयो? कम्पनी डुबे पनि यति पैसा चाहिँ पाउँछ। त्यही भएर हाम्रो क्वेसनमा हेरौँ के सेयर्सको यति 4 लाख भ्यालु छ, यो कम्पनीसँग 4 लाखको सेयर्सको भ्यालु छ, नयाँ पैसा न्यू पेड इन क्यापिटल अझ 4 लाखको सेयर्स आएको छ, क्यास दिएर आएको छ, र रिटेन अर्निङ यसले प्रफिट 2 लाखको राखेको छ भनेपछि टोटल भ्यालु कति त? 4 लाख, 4 लाख, 2 लाख, 10 लाख भयो टोटल भ्यालु। र टोटल नम्बर अफ सेयर्स कति छ त? 4000 छ total number of shares. 10 lakh divided by 4000 गऱ्यो भने एउटा सेयर्सको बुक भ्यालु भनेको 250 हुन्छ। कुरा बुझ्नुभयो? यस, ओके। फोर्थ नम्बरमा हेरौँ, यो क्वेसन पढ्नुहोस्। Common stock per share of a company is currently priced at 250. P0 अहिलेको प्राइस कति छ? करेन्टली प्राइस 250 छ। The company announced right offering that allows the holder of every two shares, हैन, every two shares, every two shares, दुईटा सेयर्स हुनुपर्छ है, every two shares to buy a new shares भनेपछि नम्बर अफ राइट्स कति छ? नम्बर अफ राइट्स कति हुनु पर्यो तपाईँसँग? Number of rights for every two shares, yes, दुईटा राइट्स हुनु पर्यो। ओके, त्यही भएर नम्बर अफ राइट्स यसलाई सर्टकटमा ह्यास पनि भनिन्छ। ओके, ह्यास पनि भनिन्छ। त्यो भनेको टू हुनु पर्यो for to buy one shares. Okay, at Rs 100, नयाँ सेयर्स कतिमा दिइरहेको छ? न्यू सेयर्स एट 100 होइन, नयाँ न्यू सेयर्स यहाँ हेर्नुहोस् है, allows the holder to every of every two shares to buy a new shares at Rs 100. नयाँ सेयर्स कतिमा दिइरहेको छ? पिएस सब्सक्रिप्सन प्राइस भनेको 100 हो। What is the value of each right? Each राइटको भ्यालु के हो? एउटा राइट्सको भ्यालु कति हो भन्नाले एउटा सेयर्समा कति डिस्काउन्ट पाएको हो भनेर सोध्दैछ होइन। टोटल डिस्काउन्ट कति पायो त? पहिला 250मा इस्यु हुँदै थियो, अहिले कतिमा इस्यु हुँदैछ? पहिला 250 थियो प्राइस, अहिले 100मा हुँदैछ। त्यही भएर डिस्काउन्ट कति पायो? 150 पायो। कतिवटा सेयर्समा? पहिला दुईटा सेयर्स थियो, अहिले एउटा छ। त्यही भएर 150 डिभाइड बाई 3 कति? 50 रुपिज है। ओके, यस, यसैलाई फर्मुलामा लेख्दाखेरि के लेख्नुहुन्छ तपाईँले हैन? भ्यालु अफ राइट भनेको भिआर भनेको फर्मुलामा लेख्दा P0 minus PS divide by hash plus 1। Okay, ठिक छ। यो सबै नोट्समा दिन्छु, तपाईँहरूलाई लेख्नु पर्दैन है। ठिक छ। ओके, 5 नम्बर हेर्नुहोस् है। 5 number, the Shikhar company needs to raise 20 million to finance its expansion. कति पैसा चाहियो? 20 मिलियन चाहियो है। निड्स टु रेज 20 मिलियन, कति पैसा चाहियो त? 20 मिलियन, बाबा है, 20 मिलियन चाहियो फन्ड। ओके, ठिकै छ। अब एक्सपान्सन गर्नको लागि चाहियो रे इन्टु न्यू मार्केट, ठिक छ। The company will sell new shares of equity via a general cash offering to raise the needed funds. Okay, cash offering needed funds, ठिक छ, सेयर गर्छ। ल, द के अरे company will sell new shares, नयाँ सेयर सेल गर्छ त्यो फन्ड उठाउनको लागि भनेर कुरा गरेको छ, ठिकै छ। The offer price is Rs 90 per shares. Offer price कति अरे? सब्सक्रिप्सन प्राइस भनेको, अफर प्राइस भनेको 90 पर सेयर्स छ, ठिक छ है। The company underwriting The company underwriters charge a 5% spread. How much share needs to be sold? Oh my God. यसले के सोधेको छ? नयाँ नम्बर अफ सेयर्स मलाई पत्ता लगाएर दिनुहोस्, कतिवटा सेयर्स हुनुपर्छ कि यदि तपाईँले त्यो सब्सक्रिप्सन प्राइस जुन सेयर्स इस्यु गर्नुहुन्छ त्यसको एउटा भ्यालु चाहिँ 90 हुन्छ, 90 पब्लिकबाट उठाउनुहुन्छ, ए होइन 90 रुपिस पर्छ त्यसको होइन, the offer price is 90 भनेर भनेको छ, 90 पर्छ। ओके, अफर प्राइस 90 पर्छ भनेको छ, 90 उठाउनुहुन्छ, तर 5% केमा जान्छ? अन्डर राइटिङले लिन्छ। अन्डर राइटर एउटा मान्छेहरू हुन्छ जसले तपाईँलाई यो सिस्टम मिलाइदिन्छ कि तपाईँहरूले यो सबै चिज उपलब्ध गराइदिन्छ, सर्भिसहरू दिन्छ होइन, यो सेयर्सहरू कसरी इस्यु गर्ने त्यो अन्डर राइटरहरू भन्छ। यदि तपाईँको सेयर सब्सक्राइब भएन भने तिनीहरूले बाँकीको सेयर्स सब्सक्राइब गरिहाल्छ, त्यही भएर त्यसलाई भन्छ अन्डर राइटर्स। ओके, तिनीहरूले चाहिँ 5% चाहिँ कमिसन लिन्छ। भनेपछि नयाँ सेयर्स कतिवटा उठाउनु पर्यो? नयाँ सेयर्स 20 मिलियन। हेर्नुहोस् है, 90को 90 के कम्पनीसँग जान्छ? 90को 90 नै कम्पनीसँग जान्छ? मान्छेसँग 90 लिइरहेको छ, तर त्योबाट 5% कसले लिइरहेको छ? अन्डर राइटर कमिसनले लिइरहेको छ है। त्यही भएर के 90 भन्दा कम आउँछ हामीसँग? कम्पनीसँग 90 भन्दा 5% कम आउँछ। त्यही भएर टोटल उठाउनु छ 20 मिलियन, 20 मिलियन उठाउनु छ र 90बाट के सबै पैसा त आउँदैन, 90बाट कति पैसा आउँछ? 1 माइनस 0.05 होइन, 90को त 95% मात्र आउँछ नि त। यस, त्यही भएर टोटल नम्बर अफ सेयर्स कति हुन्छ? Number of shares to be issued 20 million उठाउनु छ, टोटल 5% त गइ नै हाल्छ, त्यही भएर 90को 95% हामीसँग आउने। टोटल नम्बर अफ सेयर्स कति भयो? Total number of shares 20 million divide by 85.5 कति? 233918। ओके है, 2333918.13, 1287लाई 13 होइन, राउन्ड अप गर्दाखेरि 13 हुन्छ। ओके, नम्बर अफ सेयर्स है। हुन त सेयर्स पोइन्टमा आउँदैन, तर अब पोइन्टमै आइरहेछ भने त के गर्न सकिन्छ होइन, तर यहाँ 233918 हुनुपर्ने। ओके, एन्सरमा पनि पोइन्टमा दिएको छ, पोइन्टमा आउँदैन सेयर्सहरू होइन, पोइन्टमा कसरी दिन्छ, च्यातेर दिन्छ क्या हो होइन, कि त बढी हुनु पर्यो होइन, 18 छ भने 19 गरिदिनु पर्छ, एक सेयर्स बढी गरिदिनु पर्छ है। ओके, अब अलि 10 मार्क्सको क्वेसन हेरौँ है त। यहाँसम्म सबैले बुझ्नुभयो, सजिलो छ कन्सेप्टहरू है। यस, ओके, अब काम आउने कुरा आयो है। अब 10 मार्क्सको क्वेसन पढ्नुहोस्, यो 1 मिनट टाइम दिन्छु तपाईँलाई है, 1 मिनट टाइम दिन्छु, पढ्नुहोस्। आज यो च्याप्टर सकाइदिन्छ है। Okay, done. यहाँ हेर्नुहोस् ल, the Bowman Inc currently has 3,20,000 shares outstanding है। अहिले N0 भनेको कति छ? N0 भनेको अहिलेको सेयर्स कति छ? 3,20,000 सेयर्स है, सेयर्स, ठिक छ। The stock sells for 400 per shares, ठिक छ। P0 कति छ? अहिले कतिमा चलिरहेको छ मार्केट प्राइस भनेको P0 भनेको 400 पर सेयर्स छ, ठिक छ। To raise 20 million for a new particle के अरे एसेलरेटर, ओके ठिक छ होइन। कति रुपियाँ उठाउनु छ? रेज कति गर्नु छ? 20 मिलियन रेज गर्नु छ, 20 मिलियन रेज गर्नु छ, नयाँ पैसा उठाउनु छ। यस, फन्ड टु बी रेज है, रेज गर्नु छ 20 मिलियन। अब the firm is considering a right offering at Rs 250 per shares. Right offer दिने रे है, राइट अफर गर्ने कतिमा दिने रे? 250 पर सेयर्समा दिने रे है। त्यही भएर सब्सक्रिप्सन प्राइस भनेको कति त? 250। अहिले मार्केटमा कतिमा चलिरहेको छ? अहिले मार्केटमा 400मा चलिरहेको छ। नयाँ सेयर्स कतिमा दिने रे? 250मा, भनेपछि 150 भनेको डिस्काउन्ट। यस, 250 होइन।
मनिताजीको एउटा जिरो छुट्यो। How many shares will have to be sold? नयाँ सेयर्स कतिवटा सोल्ड हुन्छ के निकाल्न सक्नुहुन्छ? टोटल उठाउनु छ 20 मिलियन हैन, र कतिमा उठाउनु छ? 250मा उठाउनु छ। भनेपछि ए नम्बर त सिम्पल छ। ए नम्बर भनेको new number of shares, N1 भनेको हैन, या एडिसनल सेयर्स, एडिसनल सेयर्स भनौँ, एडिसनल सेयर्स, एडिसनल सेयर्स कति त? 20 मिलियन डिभाइड बाई 250 कति आउँछ? 80,000। 20 मिलियन भनेको कति? यहाँ यो 20 मिलियन हैन, 20 मिलियन डिभाइड बाई 250 कति आउँछ त? 80,000। ओके, नयाँ सेयर्स 80,000 आयो। ओके है, त्यसपछि बी नम्बर भनेको how many rights are required to purchase one new shares है। पुरानो कतिवटा सेयर्स छ? पुरानो नम्बर अफ सेयर्स कति छ? 3,20,000। नयाँ कतिवटा सेयर्स इस्यु हुँदैछ? 80,000। भनेपछि एकजनासँग कतिवटा सेयर्स भयो भने बल्ल नयाँ सेयर्स लिन पाइन्छ। एउटा मान्छेसँग मिनिमम पनि कतिवटा सेयर्स हुनु पर्यो हैन? How many rights, number of rights, B number भनेको नम्बर अफ राइट्स भनौँ, नम्बर अफ राइट्स ह्यासट्याग हैन, कति हुन्छ त? Old shares divide by new shares, 3,20,000 divide by 80,000, 4 है। चारवटा सेयर्स छ भने बल्ल एउटा सेयर्स लिन पायो हैन। यस, ओके, 4 राइट्स हैन। यस, अब सी नम्बर के सोधिरहेछ? What is the value of a right? एउटा राइट्सको भ्यालु निकाल्न सकिन्छ? Value of right C number, value of right VR निकाल्न सकिन्छ। डिस्काउन्ट कति पाएको छ? पहिला कति प्राइस चलिरहेको थियो? 400 चलिरहेको थियो, त्यही भएर 400 हैन, 400। नयाँ सेयर्स कतिमा दिइरहेको छ? 250मा। पहिला कतिवटा सेयर्स हुनु पर्थ्यो? चारवटा, अनि एउटा पाइन्छ हैन। चारवटा भएको भए बल्ल एउटा पाइन्थ्यो, त्यही भएर एउटा राइट्सको भ्यालु कति त? एउटा यसलाई फर्मुलामा लेख्दाखेरि P0 minus PS divide by hashtag hash plus 1। Okay, कति त? 30 रुपिस। भन्नाले के बुझियो त? एउटा राइट्समा एउटा सेयर्समा कति रुपियाँ डिस्काउन्ट पाएको या कति रुपियाँ बोनस पार्ट पाएको? 30 रुपियाँ बोनस पार्ट पाएको। ओके, यति रुपियाँ चाहिँ डिस्काउन्ट भयो एउटा सेयर्समा है। यसको मिनिङ चाहिँ यो है। त्यसपछि डी नम्बर हेरौँ। A shareholder has 1000 shares and 50,000 cash balance before the offering. Okay, एउटा सेयर होल्डर छ जोसँग 1000 सेयर्स छ र 50,000, 1000 यो कम्पनीको सेयर्स र 50,000 चाहिँ क्यास छ है। त्यसपछि so the shareholders wealth before right offering and after right offering if all rights are exercise. यदि योसँग जति पनि राइट्स छ नि त्यो सबैको यसले सेयर्स चाहिँ किन्यो है, बाँकी सबै सेयर्स किन्यो, जति एभाइलेबल थियो यो यसले जति किन्न पाउँथ्यो त्यो सबै सेयर्स किनेको छ। त्यही भएर सेयर होल्डरको वेल्थ पहिलाको राइटभन्दा पहिलाको क्यालकुलेट गर्ने र राइट पछिको क्यालकुलेट गर्ने। के यसले चाहिँ सबै राइट्स एक्सर्साइज गरेको छ, यसको वेल्थ बढ्छ कि घट्छ? राइट पछि, राइट पछि यसको वेल्थ बढ्छ कि घट्छ? साराजीले एन्सर पनि दिइसक्नुभयो। यसको वेल्थ बढ्छ कि घट्छ? बढ्छ भनेर भन्नुभएको छ मनिताजी। ओके, रिमेन सेम, साराजीले remain same. Okay, yes, remain same हुन्छ। हामीले के भन्यौँ? राइट्स इस्यु गरेपछि हामीले त्यति पैसा दिन्छौँ र जति पैसा दिएको छैनौँ डिस्काउन्टवाला त्यति हाम्रो प्राइस घटिहाल्छ। त्यही भएर वेल्थ जहिले पनि सेम रहन्छ है। त्यो सेयर होल्डरको वेल्थ राइट्स इस्यु नगरेको भए या त्यो सेयर्स नकिनेको वेल्थ घट्थ्यो, बढ्ने त कुरै छैन है, बढ्ने कुरै छैन, बढ्दै बढ्दैन। न त बोनस सेयरमा तपाईँको वेल्थ बढ्छ न राइट सेयर्समा बढ्छ, बढ्ने कुरै छैन, बढ्दै बढ्दैन है। ओके, र तर रिमेन सेम हुन्छ। ओके, जति तपाईँले दिनुभएको छ त्यति नै रहन्छ है। तपाईँको जति पैसा दिनुभएको छ त्यतिको सेयर्स पाउनुभयो, त्यही भएर सेम रहन्छ है। कि त घट्छ कि सेम रहन्छ, बढ्ने त कुरै छैन है। नलियो भने घट्छ है, र लियो भने चाहिँ सेम रहन्छ, बढ्ने त कुनै हालतमा बढ्दैन। ओके, त्यही भएर यसले सबै राइट्स एक्सर्साइज गरेको छ, त्यही भएर वेल्थ सेम रहन्छ। अब क्यालकुलेट गरौँ है। डी नम्बरमा wealth before right, wealth before right बिफोर राइट्स पहिला कति थियो अरे? 1000 सेयर्स थियो र 50,000 क्यास थियो, ठिक छ। 1000 सेयर्सको कुरा गरौँ। सेयर्स भनेको 1000 कतिमा चलिरहेको थियो? पहिला प्राइस कति थियो? 400 थियो प्राइस, होइन? पहिला 400 थियो प्राइस, यस, राइट बिफोरको, त्यही भएर 400। यसको कति भयो? सेयर्सको भ्यालु कति भयो? 4 लाख, 4 लाख भयो सेयर्सको भ्यालु। र क्यास पनि थियो योसँग, क्यास कति थियो? 50,000, 50,000 क्यास थियो। भनेपछि यसको वेल्थ कति भयो त? 4,50,000। यस, 4,50,000 वेल्थ भयो है। अब त्यसपछि आफ्टर राइट इस्यु के प्राइस यो जुन 400 छ पहिला प्राइस चलिरहेको, यसले नयाँ सेयर्स कति पाउँछ? हजारवटा सेयर्स छ भने नयाँ सेयर्स यसले कति पाउँछ? यसले नयाँ सेयर्स कति पाउँछ? नम्बर अफ राइट्स कति हुनु पर्यो? 4। भनेपछि नयाँ सेयर्स यसले कति पाउँछ? नम्बर अफ राइट्स यदि चारवटा राइट्स छ भने एउटा सेयर्स पाउँछ। भनेपछि नयाँ सेयर्स योसँग 1000 सेयर्स छ भनेपछि न्यू सेयर्स यसको कति हुन्छ? न्यू सेयर्स टोटल सेयर्स योसँग जति छ divide by number of rights, होइन? नम्बर अफ राइट्स, त्यही भएर 1000 सेयर्स छ योसँग, राइट्स भनेको 400 छ, 250वटा नयाँ सेयर्स, यस, 250वटा न्यू सेयर्स भयो। भन्नाले टोटल सेयर्स कति भयो? यसको टोटल सेयर्स न्यू सेयर्स कति भयो? टोटल सेयर्स पहिला 1000 थियो, अब 250 अझ जोडियो, यस 1250, होइन? के राइट्स पछि प्राइस घट्छ? भ्यालु अफ राइट्स हेर्नुहोस् है, सी नम्बरमा हामीले भ्यालु अफ राइट्स क्यालकुलेट गरेको छौँ 30 है, र पहिलाको प्राइस कति छ? P0 भनेको 400 छ। त्यही भएर एउटा सेयर्समा 30 रुपिस डिस्काउन्ट पाएको छ भने त्यो 30 रुपिस घटाउँछ नयाँ प्राइस निकाल्नको लागि, हो कि होइन? भ्यालु अफ राइट भनेको यति हामीले डिस्काउन्ट पाएको छौँ एउटा सेयर्समा, त्यही भएर नयाँ प्राइस निकाल्नको लागि P0 minus value of right गर्ने है। त्यही भएर न्यू या पिएक्स गरौँ, पिई गरौँ, पिई यसको पिई भनेको प्राइस आफ्टर राइट, ओके। त्यही भएर 400 माइनस 30, यसलाई फर्मुलामा के भन्ने? P0 minus value of right कति? 270। कुरा बुझ्नुभयो? नयाँ प्राइस 270 आयो, नयाँ सेयर्स 1250 आयो। अब वेल्थ के क्यालकुलेट गर्न सकिन्छ? सेयर्स भनेको कति छ त योसँग? 1250 सेयर्स इन्टु 270। नयाँ प्राइस त 270, ए 300, सरी, 370, ओके, 370, यस है, ओके, 370। त्यही भएर कति हुन्छ टोटल सेयर्सको? यसको टोटल भ्यालु कति हुन्छ? टोटल भ्यालु सेयर्समा यसको कति हुन्छ? 4,62,500, 4,62,500। ओहो, यो त बढेछ, बढ्यो कि बढेन? पहिला कति थियो वेल्थ? 4,50,000, 4,50,000 थियो, अब 4,62,500। क्यास पनि थियो योसँग, कुनै क्यास पनि थियो? सातो गयो, यस, क्यास पनि थियो होइन, 50,000 क्यास पनि थियो, यस है। अब यो 250 जुन एक्स्ट्रा सेयर यसले लिएको छ त्यसको लागि यसले क्यास पे गर्यो होला कि गरेन होला? 250 जुन एक्स्ट्रा सेयर्स लिएको छ त्यसको लागि त क्यास पे गर्यो होला, हो कि होइन? कति सब्सक्रिप्सन प्राइस कति छ? सब्सक्रिप्सन एउटा सेयर्स लिनको लागि कति दिनुपर्छ? 250 दिनुपर्छ, हो कि होइन? अब यसले त 250वटा सेयर्स लिएको छ, यस, फ्रीमा त कसले दिने होइन? यस, त्यही भएर माइनस क्यास जान्छ कि जाँदैन त्यो नयाँ सेयर्सको लागि? कति जान्छ minus cash? 200 to purchase minus purchase भनौँ, पर्चेज है, 250 इन्टु 200, 250वटा सेयर्स किनेको छ, एउटा सेयर्सको लागि 250, त्यही भएर 62,500। अब कति आउँछ? कि 4,50,000 नै आउँछ यो माइनस गर्यो भने, होइन? वेल्थ सेम भयो कि भएन? 4,50,000 नै आयो, यस, माथि पनि 4,50,000 नै थियो, तल पनि 4,50,000, वेल्थ सेम भयो। यदि यसले लिएको नभए, नलिएको भए राइट्स होइन, जहाँ म लिँदिनँ राइट्स 250मा आइरहेको छ त मलाई थाहा छ मार्केट कम भयो भने इन्स्ट्यान्टली यसको घाटा हुन्छ। कति घाटा हुन्छ है? यो जति लिन सक्थ्यो 62,500 नै घाटा हुन्थ्यो उसको। ओके, ए होइन, 62,500 घाटा हुन्थेन, जति डिस्काउन्ट पाएको छैन, डिस्काउन्ट त 30 रुपिस पाएको छ नि त, त्यही भएर 250 इन्टु 30 रुपिस घाटा हुन्थ्यो। कति घाटा हुन्थ्यो त? जुन 30 रुपिस डिस्काउन्ट पाएको छ त्यति घाटा हुन्थ्यो। यस है, कति आएको छ? 250 इन्टु 30 कति आउँछ? 7500। यस, 7500। ओके, यति घाटा हुन्थ्यो। ओके, किनकि जति डिस्काउन्ट हामीले डिस्काउन्ट त छोडेको हो नि, होइन? डिस्काउन्ट छोडे बाँकीको त पैसै तिरेको हो, बाँकी त पैसै तिरेको हो है। त्यही भएर डिस्काउन्टवाला चाहिँ यदि 250 ए राइट्स फेरि यसको कति छ? होइन होइन, एकछिन एकछिन, एउटा सेयर्समा राइट्स, एउटा राइट्समा 250 कति घाटा हुन्थ्यो एकचोटि क्यालकुलेट गरौँ त। 1000 इन्टु 30 हुन्थ्यो कि 30,000 हुन्थ्यो? त्यो फेरि क्यालकुलेट गर्नुपर्छ कि। ठिक छ, मानौ यसले कुनै पनि राइट्स लिएन भने ल क्यालकुलेट गरौँ कति हुन्छ घाटा, क्यालकुलेट गरौँ। मानौ कुनै राइट्स लिएन यसले है, मानौ कुनै पनि राइट्स लिएन, इक्जाम्पलको लागि यो क्वेसनमा छैन तर मानौ कुनै राइट्स लिएको छैन भनेपछि योसँग टोटल सेयर्स कति हुन्थ्यो? टोटल सेयर्स कति हुन्थ्यो? कुनै पनि राइट्स लिएको छैन भने 1000 हुन्थ्यो होइन, 1000 हुन्थ्यो। र प्राइस कति हुन्थ्यो? प्राइस त 370 नै हुन्थ्यो। यस, त्यही भएर कति भयो त? 3,70,000, 3,70,000 है। र टोटल योसँग क्यास कति छ? क्यास भनेको 50,000, यसको क्यास चाहिँ जान्थेन, 50,000को 50,000 नै रहन्थ्यो। त्यही भएर 3,70,000 प्लस 5,000, यस 3 लाख ए 4,20,000, यस 4,20,000। त्यही भएर घाटा कति भयो? 30,000 घाटा भयो होइन, 30,000 लस भयो। 30,000 लस कसरी क्यालकुलेट भयो थाहा छ? यो भ्यालु अफ राइट जुन हामीले निकालेको थियौँ यो भनेको के 30 थियो value of right. Total rights हामीसँग कति छ? 1000 सेयर छ भने हामीसँग त टोटल राइट्स भनेको 1000 छ। त्यही भएर value of right into total number of rights. Okay, त्यही भएर 30,000 निस्केको। ओके, कुरा बुझ्नुभयो है? 1000 इन्टु 30 गऱ्यो भने 30,000 आउँछ नि त होइन? एउटा राइट्सको भ्यालु 30 थियो, त्यही भएर त टोटल राइट्सको भ्यालु क्यालकुलेट गर्ने नि 1000 इन्टु 30 हामीले इग्नोर गरिदिएको होइन। भ्यालु अफ राइट्स भनेको हामीले के कुरा गरेको नि, त्यति डिस्काउन्ट एउटा राइट्सको डिस्काउन्ट थियो, त्यही भएर 1000 राइट्स थियो टोटल। ओके, 1000 इन्टु 30 त्यति डिस्काउन्ट हामीले छोडेको, त्यही भएर त्यति घाटा भयो। ओके, अब मजाले बुझ्नुभयो होला सबैजनाले है, त्यो क्यालकुलेट गरिसकेपछि पनि। ओके, अब यहाँ हेर्नुहोस् है, what is value of right. यो क्वेसन तपाईँहरूले आफै गर्न सक्नुहुन्छ, होमवर्क हो, सेम क्वेसन छ, स्क्रिनसट लिनुहोस्, होमवर्क हो, सेम क्वेसन छ है। How many shares will have to be sold, how many rights are required to purchase one new shares, what is value of right, what is the price per right after the right, same question है। होमवर्क गर्नुहोस्, यस स्क्रिनसट लिनुहोस्। भयो स्क्रिनसट? जुन जुन क्वेसन तपाईँले सक्नुहुन्छ त्यो होमवर्क नै हुन्छ। ओके, र होमवर्क चेक गर्छौँ है, जसले होमवर्क गर्दैन मुर्गा बनाउँछौँ। अब अर्को क्वेसन यहाँ हेर्नुहोस्, अर्को एउटा कन्सेप्ट छ यसमा है, क्युमुलेटिभ भोटिङ राइट र अर्को नन क्युमुलेटिभ भोटिङ राइटको एउटा कन्सेप्ट छ यसमा। एकदमै सिम्पल कन्सेप्ट छ है। जस्तै यहाँ हेर्नुहोस् है, यो क्वेसन पढ्नुहोस्, यो क्वेसन पढ्नु सबैले। Mega company has a 4 million shares outstanding, 4 million shares छ है, सेयर्स 4 मिलियन। यो कम्पनीसँग कतिवटा सेयर्स छ त? 4 मिलियन सेयर्स आउटस्ट्यान्डिङ छ, ठिक छ, 4 मिलियन नम्बर अफ सेयर्स छ। And the firm's charter provides for a cumulative voting right, cumulative voting procedure. The company has 7 directors, ठिक छ, company has 7 directors. What is the minimum number of shares need to ensure the election of one directors? Total number of directors को सिट कति छ? 7वटा छ है। एउटा डिरेक्टर इलेक्ट गर्नको लागि कति भोटिङ चाहिन्छ भनेको छ। टोटल नम्बर अफ भोटिङ कति छ? टोटल नम्बर अफ भोटिङ जतिवटा सेयर छ त्यति नै भोटिङ हुन्छ। ओके, दुईटा हुन्छ भोटिङ प्रोसिजर भनेको, एउटा क्युमुलेटिभ हुन्छ हैन, क्युमुलेटिभ भोटिङ राइट, के फुलमा लेखौँ, क्युमुलेटिभ भोटिङ, र अर्को यो सबै कम्पनीमा हुन्छ है, र नन क्युमुलेटिभ। अब क्युमुलेटिभ भनेको के हो? माइनोरिटीको जस्तै मानौ ए छ, बी छ, सी छ, डी छ, ई छ, हैन? एसँग 4 लाख सेयर छ, बीसँग मानौ 5 लाख सेयर छ, हैन? सीसँग मानौ 1 लाख सेयर छ, डीसँग मानौ 4 लाख सेयर छ, हैन? ईसँग मानौ 3 लाख सेयर छ। भनेपछि यो क्युमुलेटिभ भोटिङमा के हुन्छ? माइनोरिटीले पनि जित्न सक्छ। यदि थोरै थोरै सेयर्स भएको अलि धेरैजना छ भने त्यसले छान्न सक्छ। जस्तै योसँग 1 लाख छ, योसँग 4 लाख छ, योसँग 3 लाख छ, कति भयो? 4 3 7, या यसरी गरौँ, योसँग 4 लाख छ, योसँग 1 लाख छ, योसँग 4 लाख छ। भनेपछि यो तिनजना मिलेर पनि सरकार बनाउन सक्छ, यो तिनजना मिलेर पनि डिरेक्टर छान्न सक्छ। मेजोरिटी जोसँग बढी, जस्तै मानौ योसँग 5 लाख छ भनेपछि होइन मैले चाहेको डाइरेक्टर छान्छु भनेर भन्न पाइँदैन। यदि थोरै थोरै भएको सेयर्सहरू पनि थोरै थोरै भोटिङ भएको अलिक धेरै अमाउन्टमा छ भने तिनीहरूले पनि डिरेक्टर छान्न सक्छ, त्यो पावर हुन्छ। तर नन क्युमुलेटिभमा जस्तै यो 4 लाख छ नि हैन, जस्तै इक्जाम्पलको लागि यो 4 लाखमा क्युमुलेटिभमा कसरी भोटिङ गरिन्छ, यो 4 लाख मानौ 7 जना डिरेक्टर छ हैन, 3 4 5 6 7 भनेपछि यो 4 लाख कुनै एउटालाई मात्र दिन पायो, 4 लाख मात्र भोटिङ पावर हुन्छ क्या योसँग है, 4 लाख मात्र भोटिङ पावर हुन्छ। यो यसले यसलाई पनि दिन पायो, यसलाई पनि दिन पायो, या यसलाई 2 लाख हैन र यसलाई 2 लाख यसलाई पनि दिन पायो, या चाहिएको छ भने कुनै एउटालाई पुरै भोटिङ दिँदा पनि पायो है। यसमा चाहिँ के हुन्छ, माइनोरिटीवाला पनि जित्छ है। जस्तै थोरै थोरै भोटिङ भएको अलि धेरैजना छ भने तिनीहरू पनि जित्ने सम्भावना हुन्छ, धेरै सेयर्स हुनु पर्दैन हैन। तर नन क्युमुलेटिभमा के हुन्छ, जोसँग बढी मेजोरिटी छ नि सेयर्सको है, जोसँग बढी सेयर्स छ त्यसले नै जित्छ, किनकि यसमा जहिले पनि मेजोरिटी अफ भोटिङ्स हुन्छ है। अब नन क्युमुलेटिभमा के हुन्छ, यो नन क्युमुलेटिभमा के हुन्छ, योसँग 4 लाख भोटिङ 1 2 3 4 5 6 7 है, सबैलाई 4-4 लाख दिन पायो कि, सबैलाई 4-4 लाख दिन पायो, यो 5 लाख सबैलाई दिन पायो। त्यही भएर कसरी क्यालकुलेट हुन्छ, जोसँग जब एउटै सेयर सबैलाई दिन पायो भने त जसको बढी भोटिङ छ त्यही जित्छ नि त। जसको बढी, जस्तै यो 5 लाख छ नि त, यो त हाबी पर्छ सबैमा हैन, दुईजना पनि मिल्यो भने बढी हुन्छ। त्यही भएर मेजोरिटी भनेको जोसँग मेजोरिटी पावर छ नि त्यो नन क्युमुलेटिभमा जित्छ। तर क्युमुलेटिभ भनेको जोसँग माइनोरिटी छ तर अलि धेरै अमाउन्टमा छ भने तिनीहरूले पनि जित्ने सम्भावना हुन्छ। ओके, यति बुझ्ने कुरा हो। र सबै जेनरली कम्पनीहरूमा क्युमुलेटिभ नै हुन्छ, माइनोरिटीवाला पनि थोरै थोरै सेयर्सवाला पनि जित्न सक्छ भन्ने सम्भावना अलि हुन्छ है, र हुनै पर्छ त्यस्तो, किनकि नत्र मेजोरिटीवाला मात्रै छ भने तिनीहरू मात्र जित्न सक्छ भने त धनीले त गरिबलाई पेलिहाल्छ, पेल्दैन हैन? धनी सरकारहरूले गरिब सरकारलाई पेल्दैन, इन्डियाले नेपाललाई पेल्दैन, युएसले इन्डियालाई पेल्दैन, युएसले नेपाललाई पेल्दैन, चाइनाले नेपाललाई पेल्दैन, जसले पनि नेपाललाई पेलिहाल्छ है। किन? किनकि गरिब छ है। ओके, त्यही भएर सबै कम्पनीमा क्युमुलेटिभ भोटिङ छ, धेरै जसो कम्पनीमा क्युमुलेटिभ हुन्छ है, र क्युमुलेटिभ नै राम्रो हो। ओके, क्युमुलेटिभ नै राम्रो हो र किनकि माइनोरिटीको पनि चान्स हुन्छ है। ओके, त्यही भएर यहाँ हेर्नुहोस् है, अब हामीले फेरि यो क्वेसन पढौँ। Mega company has a 4 million shares outstanding, total voting कति छ? टोटल भोटिङ भनेको जति सेयर्स आउटस्ट्यान्डिङ छ त्यति भोटिङ। ओके, टोटल भोटिङ कति छ? टोटल भोटिङ कति? 4 मिलियन हैन, 4 million, yes. And the firm's charter provides for a cumulative voting है, यसमा माइनोरिटीको पनि जित्ने सम्भावना छ, ठिक छ हैन, cumulative voting. The company has 7 directors, okay, 7वटा directors छ, ठिक छ है, 7। अब what is the minimum number of shares need to ensure the election of one director भन्नाले यदि भोटिङ भयो भने एउटा डिरेक्टर जित्नको लागि कमसेकम कतिवटा सेयर्स चाहिँ चाहियो है भनेपछि हामीले कसरी निकाल्छौँ? 4 मिलियन, 4 मिलियन इन्टु कतिवटा सेयर छान्नु, कतिवटा डिरेक्टर छान्नु पर्यो त एउटा हैन, एउटा डिरेक्टर छान्नको लागि कतिवटा भोटिङ चाहियो, डिभाइड बाई 7 प्लस 1 अनि त्यसपछि प्लस 1। यसलाई क्यालकुलेट गर्नुहोस् त, अनि म सम्झाउँछु। यसलाई क्यालकुलेट गर्नुहोस् त कति आउँछ, 4 lakh into 1 divide by 7 plus 1 अनि त्यसपछि प्लस 1। यसलाई क्यालकुलेट गर्नुहोस्, कति आउँछ? 5 lakh 1, 5 lakh 1। अब यो 5 लाख 1 भनेको किन आयो? यो सातवटा डिरेक्टर छान्यो भने त सातले नै डिभाइड गर्यो भने त त्यति नै सेयर्स आउँछ, होइन? त्यही भएर एकजना अझ कम्पिटिटर बढाउनु पर्यो नि, होइन? एकजना अझ बढायो भने बल्ल पो भोट त्यो बाँटिन्छ। त्यही भएर मिनिमम कति हुनुपर्छ त? 5 लाख 1, 5 लाख 1, 5 लाख भनेको जस्तै कि यहाँ हेर्नुहोस् है, आठजना भोटर छ, आठजना इलेक्सनमा, अब सातजना नै छ, सातजना डाइरेक्टर छान्नु छ, सातजना नै छ भने के त्यहाँ भोटिङ गर्न पर्छ? सातजना डिरेक्टर छ, होइन? सातजना डिरेक्टर बस्न पायो, सातजना मान्छे मात्रै छ भनेपछि त्यहाँ भोटिङ गर्न पर्छ? पर्छ भोटिङ? पर्दैन नि त। किन चाहियो भोटिङ? आठजना भए पो बल्ल भोटिङ चाहियो नि त, होइन? कमसेकम एकजना बढी हुनु पर्यो नि त भोटिङ गर्नको लागि। यस, त्यही भएर यहाँ एक थपिदिएको हामीले है। यस, त्यही भएर यहाँ एक थप, कमसेकम आठजना त होला भनेर एक थपिदिएको है। र यसपछि यो प्लस 1 किन राखेको भनेपछि त्यो 40 लाख डिभाइड बाई 8 गऱ्यो भने 5 लाख आउँछ। 5 लाख मात्र भोट गऱ्यो भने के जित्छ त कसैले? सबैलाई 5-5 लाख पर्न सक्छ, सबैलाई 5-5 लाख पर्न सक्छ, होइन? त्यही भएर यहाँ एक बढी भयो भने त्यसरी जित्न सक्यो, होइन? एक कसैको बढी छ भने 5 लाख एक भोट छ भने ल त्यसलाई सेलेक्ट गर्ने। ओके, यदि कसैलाई बढी कसैलाई कम पर्न सक्ला, तर सबैलाई बराबरी पर्यो भने त्यस्तो केसमा के गर्ने? त्यही भएर स्योर गर्नको लागि कमसेकम 5 लाख एक भोट आयो भने त यो स्योर जित्छ, यसमा कुनै चान्स छैन, कुनै डाउट छैन, होइन? त्यो भन्न सक्यो। यस, एक भोटको इम्पोर्टेन्स त्यो हो। ओके, बढी पनि हुन सक्छ, तर कमसेकम 5 लाख एक भोट भयो भने यसको सिट चाहिँ फिक्स भयो है। ओके, कुरा बुझ्नुभयो सबैले? त्यही भएर यसको फर्मुला के राख्ने त? Total voting into elect number, कतिवटा डिरेक्टर इलेक्ट गर्नु छ, होइन? Total voting into number of director to be elected divided by total director plus 1 है। टोटल डिरेक्टर प्लस 1 अनि त्यसपछि फेरि बाँकी प्लस 1। ओके, यो प्लस 1 किन गरेको, यो प्लस 1 किन गरेको, सबैले बुझ्नुभयो? सबैले बुझ्नुभयो? भोटिङ पावरको नर्मली यसमा केही छैन, एउटा सानो कन्सेप्ट छ, होइन? क्युमुलेटिभ नन क्युमुलेटिभ एकदम इजी छ है। एउटा भोटिङ पावरमा कसले कति भोट ल्याउनु पर्यो भनेर त्यति हो है। र त्यस्तै क्वेसन छ, Hitech company has 10 million shares outstanding and the firm charter provides for a cumulative voting procedure. The company has 9 directors. What is the minimum number of shares need to assure the election of one director? भनेपछि टोटल भोटिङ कति छ? 10 मिलियन इन्टु कतिवटा डिरेक्टर इलेक्ट गर्नु छ, एउटा डिरेक्टर इलेक्ट गर्नु छ, होइन? For a cumulative voting 10 million shares. The company has 9 directors. What is the minimum number of shares need to ensure the election of one director? 10 million into 1 number of director एउटा इलेक्ट गर्नु छ, डिभाइड बाई कतिवटा डिरेक्टर छ टोटल? 9 डिरेक्टर्स, 9 प्लस 1 फेरि यता प्लस 1 है। फर्मुला के हुन्छ? Total voting into number of director to be elected divided by total director plus 1 अनि फेरि यो बाहिरतिर प्लस 1। ओके, कति हुन्छ? यो सेम छ, ए माथिको सेम हो, यो सेम छ होइन? एन्सर ए 1 लाख 1, एन्सर त छुट्टै होला होइन? Yes, 1 lakh 1 voting. Okay, या 1 लाख 1 सेयर्स या 1 लाख 1 भोटिङ है। ओके, त्यसपछि यो हेरौँ। The Gandaki Power Company whose shares price now is 300 है। अब यो छुट्टै होला। The Gandaki Power Company whose stock price now is Rs 300 needs to raise, अहिलेको सेयर प्राइस कति छ? P0 भनेको 300 छ है। Which needs to raise Rs 100 million होइन। रेज कति गर्नु पर्यो? रेज गर्नु पर्यो 100 million in common stocks. Underwriters have informed company management that it must price the new shares to the public of Rs 250 per shares to ensure the share will be sold. Okay, कम से कम या धेरैभन्दा धेरै 250 हाल्नुपर्छ सब्सक्रिप्सन प्राइस तपाईँले। अन्डरराइटर्स भनेको मैले अघि भने त होइन, जसले सबै सुविधाहरू मिलाइदिन्छ र रिसर्चहरू गरिदिन्छ, यताउता गरिदिन्छ, मिलाइदिन्छ, घुसखोरी यताउता सबै चिज होइन, तिनीहरूको ब्रोकर जस्तै हुन्छ कि एजेन्टहरू जस्तै, दलालहरू जस्तै, तिनीहरूले सबै चिज सुविधाहरू मिलाइदिन्छ, कसले कहाँ कति के के सबै क्वेसनहरू तिनीहरूले सल्भ गर्ने कुरा हो। र बाँकी नभयो भने यस है, यस दलाल काका होइन, ब्रोकर नै दलाल हुन्छ, बाँकी अब त्यो ब्रोकरहरू पनि नै धेरै जसो अन्डर राइटर हुन्छ क्या तिनीहरूको होइन, ब्रोकरहरू नै धेरै जसो। ओके, यस दले दाइ है। त्यही भएर कमसेकम तपाईँले या धेरैभन्दा धेरै 250 हाल्नुभयो भने बल्ल तपाईँको राइट्स बिकिन्छ भनेर चाहिँ त्यो भन्दैछ। त्यही भएर सब्सक्रिप्सन प्राइस कति भयो त? 250 भयो है। यहाँ फेरि म पढ्छु तपाईँहरूले बुझ्नको लागि। That it must price the new share to the public at 250 per shares to ensure the shares will be sold. To ensure the shares will be sold, त्यही भएर 250 म्याक्सिमम हाल्नुपर्छ। ओके, धेरैभन्दा धेरै है। The underwriters compensation will be 5%। त्यहाँबाट अन्डर राइटर्सले कति लिन्छ? त्यहाँबाट अन्डर राइटर्सले यो 250मा 5% आफ्नो खल्तीमा राख्छ। ओके, यहाँ हेर्नुहोस्, त्यही कुरा गरेको छ। The underwriters compensation will be 5% of the issue price. यो भनेको इस्यु हो 250 है, र यहाँबाट 5% चाहिँ अन्डर राइटर्सले आफै राख्छ। ठिक छ। Issue expenses will be 5 lakh. Okay, how many shares must the compensation sell to net Rs 100 million after underwriters compensation expenses? ल, अब के गर्ने? के सोधेको छ? How many shares must the company sell? कतिवटा सेयर्स चाहिँ सेल गर्नु पर्यो? एन वान कतिवटा हुनु पर्यो? न्यू नम्बर अफ सेयर्स कति सेल गर्नु पर्यो? न्यू नम्बर अफ सेयर्स कति गर्नु पर्यो? के हाम्रो 100 मिलियन उठाउनु छ? 100 मिलियन मिनिमम उठाउनु छ होइन? 100 मिलियन उठाउनु छ, यस। 100 मिलियन पैसा उठाउनु छ, यस, होइन? अब यहाँ हेर्नु, issue expenses will be 5 lakh. यो 5 लाख पनि उठाउनु पर्यो होइन? 100 मिलियन त उठाउनु छ यो बिजनेसको लागि। अब जुन एक्सपेन्सेस भइरहेको छ त्यो पनि त उठाउनु पर्यो, 5 मिलियन ए 5 लाख होइन? यस, 5 लाख पनि उठाउनु पर्यो। अब कतिमा उठाउनु पर्यो? यहाँ हेर्नुहोस्, सब्सक्रिप्सन प्राइस कति हुन्छ त? 250 होइन सब्सक्रिप्सन प्राइस। तर यहाँबाट 5% कसले लग्छ? दलालले लग्छ। त्यही भएर 1 माइनस 0.05 है, कति आयो? New number of shares, new number of shares कति आयो? 250मा त इस्यु गर्छ, तर यहाँबाट 5% त दलालले लग्छ, अन्डर राइटरले लग्छ। त्यही भएर हाम्रोमा कति आउँछ त? 250 माइनस 5% आउँछ नि त, 423, 4,23,000, 4,23,157 shares. कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? यस, सबैजनाले? Yes, 0.89, okay, 0.89, okay. यति नै हो आजको क्लास भनेको है। बाँकी क्वेसन यो होमवर्क गर्नुहोस्, सेम क्वेसन छ है, यो होमवर्कमा राख्नुहोस्, सेम क्वेसन छ। आजको क्लास सक्यो, कन्सेप्ट सक्यो है। स्पिडमा गयो भने क्लास सकिन धेरै यस थाक्नु भयो, यस होइन, स्पिडमा गयो भने अलि थाकिन्छ। यो क्वेसन गर्नुहोस्, होमवर्क हो, सेम क्वेसन छ। यो पनि क्वेसन यहाँ हेर्नुहोस् ल। ल यो क्वेसन एउटा म गराइदिन्छु है, यो लास्ट क्वेसन। ओके, यहाँ हेर्नुहोस् है, यो सल्युसनसँगै गराइदिन्छु म। ए यो स्केल कहाँबाट आयो? स्केल कहाँबाट आयो? ल यहाँ पढ्नुहोस् यो क्वेसन। ए माथिको त्यति आएन, ए स्क्रिनसट लिनुहोस् न।
यति आएन भन्नुभयो, कसको यति आएन? अनुजाजी यति आएन? तपाईँको त्यो मिस्टेक होला, क्यालकुलेसन मिस्टेक होला, यति नै आउँछ। मैले भर्खर क्यालकुलेट गरेँ है, 422, 423,157.89 आउँछ, यति नै आउँछ, 0.8947 है। हजुरको क्यालकुलेसन मिस्टेक होला है। यस है, यति नै हो। ओके, यस, ओके, यो क्वेसनको स्क्रिनसट लिनुहोस्, यो सेम छ, यो गर्नु होला। ए 10 मिलियन गर्नुभएको छ त्यही भएर। ओके, यो लास्ट क्वेसन गरौँ अनि भोलि फाइनेन्सियल इन्स्टिट्युसन है। अलि स्पिडमा भएपछि तपाईँहरूलाई पनि पढ्न मजा आउँछ, बिचमा अब वेस्ट गर्ने टाइम छैन नि त अब हामीसँग होइन, त्यही भएर स्पिड स्पिडमा गरेको, नत्र यो पहिला डिटेल क्लासमा 2 क्लास 3 क्लास बिस्तारै जान्थ्यो है। ठिक छ, यहाँ हेर्नुहोस् है। As one of the minority shareholder of Vishal Trading Corporation, you are dissatisfied with the current operations of the company है। तपाईँ माइनोरिटी सेयर होल्डर हुनुहुन्छ विशाल कम्पनीको र तपाईँलाई सेटिस्फ्याक्सन छैन। यस रुटिन आउँछ अब है, रुटिन आउँछ जस्तो मलाई लाग्छ मेरो होइन, त्यही भएर अलि स्पिड बढाएको मैले है। मलाई इन्स्टिङ फिलिङ आइरहेछ अब आउँछ कि भनेर होइन। ठिक छ। As one of the minority shareholder of the Vishal Trading Corporation, you are dissatisfied with current operations of the company. ठिक छ, you feel that अहिलेको अपरेसनले तपाईँ डिसेटिस्फाइड हुनुहुन्छ, तर तपाईँले गर्न केही सक्नुहुन्न किनकि तपाईँसँग थोरै सेयर छ, माइनोरिटी सेयर होल्डर हुनुहुन्छ तपाईँ। यहाँ हेर्नुहोस्, माइनोरिटी सेयर होल्डर डिसेटिस्फाइड है अफ करेन्ट अपरेसन्स। ठिक छ, you feel that if you could gain membership on the company's board of directors, यदि तपाईँ कम्पनीको बोर्ड अफ डिरेक्टरमा मेम्बरसिप पाएको भए you could pursue the company to make improvements, तपाईँ गएर कम्पनीमा केही राम्रो इम्प्रुभमेन्ट चाहिँ ल्याउन सक्नुहुन्थ्यो भन्ने तपाईँको त्यो भित्री आवाजले भनिरहेको छ होइन। ओके, अब the problem is that current management control 70% of the stock. अहिलेको जो म्यानेजमेन्ट छ नि तिनीहरूसँगै 70% स्टक छ है। You control only 10% and the balance is held by the other minority shareholder. जो मेजोरिटीमा छ, जो म्यानेजमेन्टमा छ, त्यसले 70% कन्ट्रोल गरिरहेछ, बाँकीको 30% तपाईँहरूसँग छ होइन। तपाईँ जस्तै 10%, 10%, 10% तपाईँ जस्तै अरूसँग छ है। And you control only 10% र तपाईँसँग 10% छ, 20% बाँकी अरूसँग छ है। Okay, and the balance is held by the other minority shareholders. ठिक छ है। There are a total of 5 lakh voting shares, 5 lakh voting shares छ। 10 directors will be elected at the next annual stock holder meeting. कतिवटा डिरेक्टर्स हुन्छ त? कतिवटा डिरेक्टर्स इलेक्ट हुन्छ? टोटल 5 लाख भोटिङ छ, टोटल नम्बर अफ डिरेक्टर्स कति इलेक्ट हुन्छ त? 10वटा नम्बर, 10वटा हुन्छ होइन। अब ए नम्बर हेर्नुहोस्, A number, if voting is non cumulative can you elect yourself director? यदि भोटिङ नन क्युमुलेटिभ भयो भने के तपाईँले आफूलाई इलेक्ट गर्न सक्नुहुन्छ? नन क्युमुलेटिभ मेजोरिटीवालाले इलेक्ट गर्छ, 70% जोसँग छ त्यसैले छान्छ सबैलाई है। त्यही भएर तपाईँले आफूलाई इलेक्ट गर्न सक्नुहुन्न है। त्यही भएर मैले लेखेको छु यहाँ होइन, नोट्समा, यो नोट्समा दिइहाल्छु, म पठाइहाल्छु अहिले नै, क्लासपछि म नोट्स पठाइदिन्छु। No, if voting is non cumulative then we cannot elect our self as a director because in non cumulative voting we need majority votes. Okay, त्यही भएर 70% जोसँग छ त्यसैले इलेक्ट गर्छ सबै डिरेक्टर्स है नन क्युमुलेटिभमा। बी नम्बर हेरौँ, suppose you are able to persuade all the minority shareholders है, तपाईँले बाँकी जति पनि माइनोरिटी सेयर होल्डर छ तिनीहरू सबैलाई मनाउनु भयो कि हामी बन्नुपर्छ, हेर त्यो ठुलो ठुलो धेरै सेयर्स भएकोहरूले त कम्पनी डुबाइदिन्छ या आफैले प्रफिट खाएर भागिदिन्छ, त्यही भएर हामी पनि बन्नुपर्छ, हामी मध्ये कोही जानुपर्छ है। तपाईँले सबैलाई सम्झाउनु भयो, बाँकी सम्झ्यो तिनीहरूले होइन। You are able to persuade all the minority shareholders that you should be elected. If voting is not cumulative, can they select you? यदि भोटिङ नन क्युमुलेटिभ छ भने के तिनीहरूले छान्न सक्छ तपाईँलाई? यदि भोटिङ नन क्युमुलेटिभ छ भने छान्न सक्दैन। किन? किनकि त्यो 70% वालाले नै छान्ने हो होइन। त्यही भएर no, even though we are able to persuade all the minority shareholders, we would not be elected.
भनेर चाहिँ लेखिदिने, ठिक छ। सी नम्बर हेरौँ कि voting is cumulative, can you elect yourself as a director? यदि भोटिङ न के अरे क्युमुलेटिभ छ भने के तपाईँले इलेक्ट गर्न सक्नुहुन्छ? यहाँ हेर्नुहोस् होइन, हामीले के गर्छौँ, number of shares required if voting is cumulative, कतिवटा सेयर्स चाहियो त टोटल भोटिङ, म यो रेडमा राखेँ पखाउनुहोस् है, ल अब ठिक छ। Number of shares required if voting is cumulative, total voting shares कति छ, 5 लाख छ, इन्टु 1 डिरेक्टर्स एउटा छान्नु छ, divided by total directors plus 1, अनि यता पनि प्लस 1। त्यही भएर हेरौँ क्यालकुलेसन मैले गरि नै सकेको छु, 5 lakh into 1 divided by 10 plus 1 plus 1 होइन। टोटल भोटिङ कति चाहियो त, 45,455.55 सेयर्स चाहियो। हामीसँग कति छ total shares, number of shares भनेको कति छ, 5 लाख छ होइन, 5 लाख भोटिङ सेयर्स छ। हामीसँग भनेको 10% सेयर्स छ। के हामीले आफैलाई इलेक्ट गर्न सक्छौँ? हामीले आफैलाई पनि इलेक्ट गर्न सक्छौँ? एउटा सेयर्स पाउन एउटा भोटिङमा खडा हुनको लागि या इलेक्ट हुनको लागि कतिवटा सेयर्स चाहिन्छ? 45,455 सेयर्स चाहियो। तपाईँसँग छ 50,000 सेयर्स, 5 लाखको 10% 50,000 सेयर्स हुन्छ नि त। तपाईँले आफूलाई इलेक्ट गर्न सक्नुहुन्छ अब यदि भोटिङ क्युमुलेटिभ छ भने? यस, मजाले सक्छन्। कुरा बुझ्नुभयो? यो हो क्युमुलेटिभको पावर है, क्युमुलेटिभको पावर, भोटिङ पावर बुझ्नुभयो अब होइन? अब 70%ले भन्न सक्दैन कि सबै हामीले इलेक्ट गर्छौँ। तपाईँले भन्नुहुन्छ मेरो पनि सेयर छ भाइ होइन, म पनि अधिकारी छु, तिमीहरू छान्न 7वटा छान, एउटा त म पनि बस्छु होइन, त्यति सेयर्स त छ मसँग, त्यति क्षमता छ है, सबै 10को 10 तिमीहरूले छान्न पाउँदैनस् है। ओके, जति मसँग छ त्यसको हिस्सा त म बस्छु आफै। ओके, त्यही भएर D number, what percentage of minority share other than you own will you need to have voted for you to become sir to for के अरे, what percentage of minority shares other than you own will you need to be have voted for you to be certain of elections? के अरूको पनि सेयर्स चाहिन्छ? अरू पनि माइनोरिटीलाई के हामीले मनाउनु पर्छ आफू उभ्नको लागि, आफूलाई इलेक्ट गर्नको लागि? चाहिँदैन नि त, पर्दैन। किन पर्यो होइन? यस, पर्दैन, हामीसँग इनफ छ, 50,000 छ सेयर्स, 45,455 मात्र चाहियो, त्यही भएर हामीसँग इनफ छ है। Our own shares enough to elect our self as a director है, क्युमुलेटिभ भोटिङ सिस्टममा। त्यही हो। ई नम्बरमा हेरौँ, what is the number of directors the minority share holder can elect with certainty? कतिवटा डिरेक्टर यिनीहरूले माइनोरिटी सबै मिलेर चाहिँ इलेक्ट गर्न सक्छ, सबैले आफूलाई इलेक्ट गर्न सक्छ, किनकि सबैसँग योसँग 10 र बाँकीसँग 20% छ नि त। टोटल कति भयो? 1.5 लाख सेयर्स भयो। तिनवटा सेयर, तिनवटा डिरेक्टर चाहिँ यिनीहरूले मजाले उभाउन सक्छ होइन। त्यो number of shares held by minority 30% छ, 5 लाखको 30%मा के 1.5 लाख भयो। Number of shares to elect one director 45,455, number of directors that can be elected 1,50,000 divide by 45,455, 3.30 भनेको 3 डिरेक्टर सिलेक्ट गर्न सक्छन्। कुरा बुझ्नुभयो? यस। र त्यस्तै क्वेसन छ यहाँ तल पनि। ओके, यो होमवर्क गर्नुहोस्, यो स्क्रिनसट लिनुहोस्, सेम छ। म नोट्स प्रोभाइड गरिदिइहाल्छु, केही नबुझेको कुरा मलाई कल गरेर सोद्धा हुन्छ। ओके, या क्वेसन सल्भिङ ग्रुपमा हाल्नु होला होइन, सल्भ भइहाल्छ लगभग त्यहाँ, तर पनि सल्भ भएन भने मलाई सोध्नु होला। ल, यो अघि जस्तै छ। Okay, theoretical value of right भनेको त्यही हो, भ्यालु अफ राइट है। What are the advantage of rights offering? Advantage of rights offering भनेको कम्पनीलाई पैसा आउँछ होइन। ओके, र सेयर होल्डरलाई डिस्काउन्टमा खाए जस्तो लाग्छ सेयर्स, तर डिस्काउन्टमा एक्चुअलमा हुँदैन होइन। How many rights are associated with one of the new shares भनेको नम्बर अफ राइट्स कति छ। Compute the theoretical value of right भनेको भ्यालु अफ राइट, एउटा राइटको भ्यालु निकाल्नु छ। What is the ex right price of the stock भनेको राइट पछिको प्राइस निकाल्नु छ। सपोज यो टोटल एसेट्स, ओके है, एउटै कुरा हो। यो क्वेसनको स्क्रिनसट र यो होमवर्क भयो, क्लास सक्यो। सल्युसन पठायो, रेस्पोन्स नै आउँदैन। रेस्पोन्स आउँछ। ए, क्वेसन सल्भिङ ग्रुपमा ठिकै छ, रेस्पोन्स नआए हजुरको प्र्याक्टिस त हुन्छ नि, होइन? म आफ्नो तर्फबाट thank you भन्छु तपाईँलाई, तपाईँ नोटिस भइराख्नु भएको छ। ओके, र क्लासको एन्डमा हाम्रो केही सरप्राइज हुन्छ है, जो एकदम ग्रुपमा मोस्ट एक्टिभ छ र होइन जो इन्टरेक्टिभ छ ग्रुपमा, त्यो हाम्रो तर्फबाट केही सरप्राइज हुन्छ। ओके, क्लासको हाम्रो तर्फबाट, टिमको तर्फबाट केही सरप्राइज हुन्छ। त्यही भएर त्यो रेस्पोन्स आओस् नआओस् होइन, आफ्नो प्र्याक्टिस त भइहाल्छ नि। कसैले सोध्यो ठिक छ रेस्पोन्स गर्ने। ओके, आफ्नो प्र्याक्टिस पनि हुन्छ र हाम्रो तर्फबाट पनि हामीले वाच गरिरहेको छौँ। ओके, आज क्लास सक्यो। यस क्वेसन पायो होला होइन? यस, अब एक्टिभ हुन पर्यो। ओके है, क्वेसन आज क्लास बुझ्नुभयो सबैले? कसैलाई त्यो नबुझे जस्तो त लागेन होइन? सजिलो कन्सेप्ट थियो, त्यही भएर हामीले चाँडै एउटै क्लासमा भ्याइदिएको। यस, टाइममा आयो भने बुझिन्छ क्या होइन? एउटा अब तपाईँहरूले के बुझ्नुहोस् भने सिरियस हुनु पर्यो गाइज है। अब टाइममा आउनु पर्यो, क्लास जति बेला छ त्यति बेला आउनु पर्यो, क्लास जति बेला सकिन्छ त्यति बेला जानु पर्यो। बिच बिचमा जोइन भएर त्यो क्लास पनि बिग्रिन्छ, तपाईँले पनि केही बुझ्नुहुन्न है। त्यही भएर म एकछिन कुर्छु, बरु क्लास स्टार्ट हुने बेला 2-3 मिनट बरु त्यही भएर म कुर्छु है, नत्र कुनै दिन मलाई ढिलो भइहाल्छ, त्यो छुट्टै कुरा हो। तर म जुन दिन मिटिङ अन गरेको हुन्छु मलाई ढिलो भयो भने म 15 मिनट सिफ्ट गरिदिन्छु होइन, तर म कुरेको हुन्छु अरू बेला होइन, जुन बेला म आफै छु है। यस, मेन म्यासेज हेर्नु पर्यो है, म्यासेज नै नहेरिकन ल आज जाम भनेर लिङ्क क्लिक गरेँ होइन, कुन च्याप्टर अब भोलिदेखि होइन सब्जेक्ट पनि हाल्छु। ओके है, त्यो एउटा कुन कुन च्याप्टर चाहिँ हाल्न त्यो बिर्सिन्छौँ भन्नाले त्यो नेसेसरी छ जस्तो लागेन होइन, तर अब राख्छौँ, अब चाहिँ नेसेसरी रहेछ है, त्यो बुझ्यौँ। ओके, त्यही भएर अब सबैजना सिरियस हुनुहोस् ल। बिबिएस।